जानकी गाउँपालिका वार्ड नम्बर 9 को आर्थिक वर्ष 2081-82 को वर्षभरिमा भएका सेवा प्रवाह कार्यक्रम र आयोजनाका बारेमा आज हामी सार्वजनिक सुनवाई गर्नको लागि जानकी गाउँपालिका वार्ड नम्बर 9 को आयोजनामा सामुदायिक रेडियो टीकापुर एफएमको टिम यहाँ उपस्थित भएको छ। यो कार्यक्रम स्थलमा सम्पूर्ण महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। स्थानीय सरकार र नागरिकहरूका बीचमा दोहोरो संवाद गर्ने र संवादबाट स्थानीय विकास प्रक्रियामा रचनात्मक प्रतिनिधित्व गराउने र रचनात्मक सुझावहरू दिएर नागरिकको सुझाव सल्लाह अनुसार नागरिक सरकार यानि कि वडा सरकार सञ्चालन गर्नको लागि यस्ता सार्वजनिक सुनवाईहरू आयोजना गर्ने गरिन्छ। सुशासन व्यवस्थापन र सञ्चालन ऐन 2064, सूचनाको हक सम्बन्धी ऐन 2064, स्थानीय तह सञ्चालन दिग्दर्शन 2074 भएको व्यवस्था अनुसार सार्वजनिक निकायबाट सञ्चालित विकास कार्यक्रम, उपलब्ध सेवा सुविधाहरू सार्वजनिक गरी त्यस्ता विषयमा सार्वजनिक थलोमा सेवाग्राहीहरूलाई भेला पारेर नागरिकले उठाएका प्रश्नहरूमा स्पष्टता ल्याउने, नागरिकबाट प्राप्त रचनात्मक सुझावलाई ग्रहण गर्ने र जिम्मेवार संस्कार बसाउनको लागि यस्तो सार्वजनिक सुनवाई कार्यक्रम हुन गर्ने गरिएको छ। आजको कार्यक्रममा हामी जानकी गाउँपालिका वार्ड नम्बर 9 को आर्थिक वर्ष 81-82 को कार्य प्रगति विवरण, वार्षिक बजेट कार्यक्रम र प्रगतिका बारेमा सार्वजनिक गरी सुनवाई गर्न गइरहेका छौँ। यस्तै गरी वडा कार्यालयले वर्षभरिमा प्रदान गरेका सेवाहरूको अवस्था र जनगुनासाका विषयमा पनि सुनवाई गर्नेछौँ। अब भने हामी यो कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउने क्रममा सबैभन्दा पहिले यो कार्यक्रमको उद्देश्यसहित छोटो भनाइसहित यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन हुन म जानकी गाउँपालिका वडा नम्बर 9 का वडा अध्यक्ष खगेन्द्र भण्डारीज्यूलाई अनुरोध गर्दछु।
हामी अब 81-82 को जानकी गाउँपालिका वडा नम्बर 9 को सार्वजनिक सुनाई कार्यक्रम गर्न गइरहेका छौँ। असारको महिना मुठी छरेर मुरी फलाउनको निमित्त छुट्याएको समयमा पनि वडाको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भयो। यहाँहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो कार्यक्रम हामी जानकी गाउँपालिकामा जानकी 9ले मात्रै अहिलेसम्म सार्वजनिक सुनाइ गर्दै आइरहेको छ र यसपालि पालिकाले पनि गरेको छैन। र हामी अरूले गरून् नगरून्, हामी हाम्रो कार्यक्रमलाई, हाम्रो उत्तरदायित्वलाई जिम्मेवारी बोधका साथ गर्नेछौँ। र यो कार्यक्रममा एकदमै अनुशासित भएर एक वर्षमा ओडाले गरेका राम्रा कामहरूलाई सकारात्मक रूपमा यहाँहरूको असल सुझावको हामीले अपेक्षा गरेका छौँ। हामीले गरेका कतिपय नकारात्मक कामहरू छन् भने त्यसलाई पनि सुझावको रूपमा हामी यहाँहरूको सुझावको अपेक्षा राखेका छौँ। र म यति भन्दै यो सार्वजनिक सुनाई कार्यक्रमलाई विधिवत रूपमा अगाडि बढाइदिनुको निमित्त म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबैभन्दा पहिले यहाँहरूको हातमा पुगी पनि सकेको छ। जानकी गाउँपालिका वडा नम्बर 9 मा अघिल्लो साता सेवा लिन आएका हामीले 50 जना सेवाग्राहीहरूलाई वार्ड नम्बर 9 को सेवा प्रवाह कार्यक्रम, त्यसको पूर्वाधार, त्यहाँका कर्मचारीहरूको व्यवहार लगायतका कुराहरू के कस्ता छन् भनेर हामीले सोधेर तयार गरेको प्रतिवेदन छ। यो यहाँहरूको बिचमा म प्रस्तुत गर्न अनुमति चाहन्छु। जानकी गाउँपालिका 9 नम्बर वडाबाट सेवा लिएर फर्किएका 50 जना सेवाग्राहीको मत हामीले सङ्कलन गऱ्यौँ, जसमा 24 जना पुरुष र 26 जना महिलाहरू आउनुभएको थियो। सेवा उहाँहरूले चाहिँ के के लिनुभयो भन्दा सिफारिस लिन र पुर्याउन आउनुभएको 16 जना, कर बुझाउन आउनुभएको 4 जना, दर्ता नवीकरण गर्न आउनुभएको 4 जना, योजना माग्न आउनुभएको 2 जना, सूचना लिन आउनुभएको 8 जना, आर्थिक सहयोग माग्न 8 जना, शनाखतका लागि साक्षी बस्न 6 जना, भत्ता कार्ड नवीकरण गर्न 2 जना। अब यसको विश्लेषण गर्दाखेरि प्रतिशतको हिसाबले हेर्दाखेरि चाहिँ सेवा अति राम्रो भयो भन्नेमा 44.66%, ठिकै भन्नेमा 49.33% र 6% सेवाग्राहीको उत्तर सेवाप्रति असन्तुष्ट आएका छन् र कर्मचारीको व्यवहार र सेवा प्रवाहको सुधारको अपेक्षा गरेको भन्न सकिन्छ। तपाईँको वडामा यस वर्ष भएका राम्रा कामहरू के के थाहा पाउनु भएको छ भनेर हामीले सोद्धाखेरि मुख्य मुख्य, अब आउन त 50 जनाले धेरै कुरा दिनुभएको छ, त्यसमध्ये मुख्य मुख्य टिपोटहरू यहाँहरूको बिचमा म राख्न चाहन्छु। कटासेमा सडक पिच हुँदै कटासे सुकुम्बासीलाई मोटर जडान नल्खाको व्यवस्था गरिएको, खैरीफाटा चोकको आसपासमा सडक पिच भएको र हिमपात हालिरहेको, खरको छाना भएको घरलाई टिनको व्यवस्था भएको, खैरीफाटामा रहेको रोडमा राम्रो सुरक्षित ठाउँमा शौचालय बनेको, चौतारा निर्माण, फारलाइनमा वृक्षारोपण भएको, अमरावती गाउँमा जनता स्कुल टोल भनेको छ, कुला नहर निर्माण भएको, पिच सडक निर्माण भएको, साथै ढल निकास भएको, अमरावती सुकुम्बासी टोलमा पक्की सडक निर्माण हुँदै घरहरू पक्की बनाइरहेको र अरुणोदय स्कुलको भवन निर्माण गरिँदै, जगतपुरमा थारू समुदायका लागि मरुवाको व्यवस्था भएको, जगतपुर अमराहान टोलमा ठाउँ ठाउँमा कलभर्ट बन्दै इन्डियोको ढोका तयार भएको, कुलाको नालीहरू बन्दै गरेको, जनता स्कुलमा पर्खाल निर्माण भइरहेको, पूर्व खैरीफाटा गाउँमा भैँसीलाई बस्नको लागि डुड बनाइदिएको, बक्लौवामा तटबन्ध र कृषिमा बिउ उत्पादनमा अनुदान दिएको भनेर राम्रा कुरा थाहा भएको वडाभरिमा भन्नुभएको छ भने हुन नसकेका काम के छन् भन्दा खैरीफाटा टोल टोलमा सडक क्रमिक रूपमा सबैतिर बनाउनु पर्ने, कटासे डोडेझारी सडक वर्षौँदेखि बन्न नसकेको, अमरावती स्कुल टोलमा पिच निर्माण नभएको, जगतपुर अमराहान टोलमा पक्की पिच निर्माण नभएको, मुर्तिया गाउँमा सडक पक्की पिच निर्माण नभएको, अमरावती गाउँमा खानेपानी धारा व्यवस्था नभएको, खल्ला टोलमा नाली पक्की नबनेको, पूर्व खैरीफाटा सडक पक्की पिच निर्माण नभएको, विद्यार्थीहरूका लागि अतिरिक्त क्रियाकलापमा वडाबाट सहयोग कार्यक्रम हुनुपर्ने, खैरीफाटा गाउँमा बसोबास गर्ने मानिसहरूका लागि स्वरोजगारमूलक सिप तालिमको बजेट विनियोजन गर्नुपर्ने, खैरीफाटा कुन्टी टोलका हरेक वर्ष बाढी पहिरोले सताइरहेको अवस्था जसमा समस्या समाधानका लागि बस्तीलाई उच्च स्थानमा सार्न पहल गर्नुपर्ने, गौरीफाटा खैरीफाटा कुन्टी टोलमा खानेपानी धाराको सुविधा नभएको भनेर चाहिँ भन्नुभएको छ। यसमा चाहिँ अब कतिपय वडाले गरेका कामहरू र वडाले गर्नुपर्ने काम परेका हुन सक्छन् भने कतिपय सेवाग्राहीले यो अन्य तहका सरकारहरूबाट पनि भइरहेका काम अथवा अरू तहको सरकारले पनि गर्नुपर्ने कामका बारेमा हाम्रो वडाभित्र के हुनुपर्छ भन्ने अपेक्षा राखेका हुन सक्छन्। यसलाई यसरी बुझिदिनु होला। अब वडा कार्यालयको राम्रो र सुधार गर्नुपर्ने पक्ष भनेर पनि के छ भनेर हामीले राय र सुझावहरू लिएका छौँ, जसमा जनप्रतिनिधिहरूको व्यवहार राम्रो छ, काम छिटो छरितो भइरहेको छ राम्रोतिर, वडाको बाटो पुल पुलेसा राम्रो बन्दै गएको, तुलनात्मक रूपमा विकास र समृद्धि हुँदै गएको, वडाको भवन राम्रो बनेको, वडामा हुन लागेको कामबारे सूचना पाउने गरेको, कृषिका उत्पादनका लागि बिउ बिजन वडाबाट निःशुल्क सेवा पाइरहेको, विपदको समयमा राहत सामग्री वडा स्तरबाट दिने गरेको, वडाको वरिपरि हरियाली वातावरण राम्रो भएको, सेवा लिन आउनेहरूको लागि बस्ने बेन्चको व्यवस्था भएको, पशुपन्छीको लागि निःशुल्क औषधि पाइरहेको, वडाको बैठक भएमा जानकारी पाइरहेको, बजेट अनुसार काम भइरहेको, समस्या परेको बेला तुरुन्तै समाधान गरिदिएको, वडाको बजेट अनुसार काम भइरहेको भनेर यो राम्रोतिर लेखिएको छ भने सुधार गर्नुपर्ने पक्ष र अथवा सुझावहरूमा वडा कार्यालयभित्र चिसो फिल्टरको खानेपानी व्यवस्था गर्नुपर्ने सेवाग्राहीको लागि भनेको होला, मानवको लागि क्षमता विकास कार्यक्रममा जोड दिनुपर्ने, शिक्षामा लगानी भएको तर गुणस्तरीय शिक्षामा ध्यान दिनुपर्ने, खेलकुद सामग्रीको लागि बजेट हुनुपर्ने, विदेशमा रोजगार गर्न जान नदिनको लागि नेपालमै स्वरोजगारको व्यवस्था मिलाइदिनुपर्ने, महिलाको लागि सिपमूलक तालिमको व्यवस्था गर्नुपर्ने, कृषिका लागि बिउमल तालिमको व्यवस्थापन हुनुपर्ने, नहर कुलामा समयमै पानी आउने कुरामा पहल गरिदिनुपर्ने, अधुरो संरचनाहरू छिटै निर्माण गर्नुपर्ने, वडा कार्यालयमा प्रतीक्षालय बनाउनुपर्ने, बाटोघाटो निकास नक्सामा भएको तर व्यक्तिले जम्मा प्रयोग गरिरहेको हुनाले निकाल्नुपर्ने जग्गा होला, जङ्गली जनावरको आतङ्कले बालीनाली नष्ट हुने भएकाले वडा कार्यालयबाट जङ्गल घेरबार गरिदिनुपर्ने, सडकको किनारमा ढल निकासीको व्यवस्था गर्नुपर्ने, अमरावती शिविरमा स्कुलदेखि जनता स्कुलसम्मको बाटोमा खाल्डो ढुङ्गा भएकाले बाटो राम्रो बनाउन ध्यान दिनुपर्ने, वडा कार्यालयमा समयमै कर्मचारी आउनुपर्ने, कटासे बजारलाई व्यवस्थित गर्न जोड दिनुपर्ने, विद्यालय स्तरमा शौचालय राम्रो नभएकोले बनाउनु पर्ने, वर्षाको समयमा पिच बनाउन रोक्नुपर्ने, बजेट थोरै भएका हुनाले सङ्घीय र प्रदेश स्तरको योजना ल्याउनमा जनप्रतिनिधिहरू लाग्नुपर्ने, बोक्लौवा गाउँमा ढल निकास पनि नभएको भनेपछि यसमा हुनुपर्ने भनेर चाहिँ हाम्रा सेवाग्राही नागरिकहरूले दिएका मत अभिमत सुझाव र विचारहरू यहीँ रहेका छन्। यसमा हामी केही बेरमा छलफल गर्नेछौँ। त्यसभन्दा अगाडि वडा कार्यालयबाट वर्षभरिमा भएका सेवा प्रवाह कार्यक्रमहरूका बारेमा आफ्नो प्रस्तुति राखिदिनको लागि म वडाका सचिव सन्दीप साहुज्यूलाई अनुरोध गर्छु।
आर्थिक वर्ष ८१-८२ मा हाम्रो वडा कार्यालयबाट भए गरेका कामहरूलाई मैले यहाँ संक्षिप्त रूपमा भन्न गइरहेको छु। दैनिक प्रशासनिक कार्य तथा सेवा प्रवाह सम्बन्धी छ, आन्तरिक आय विवरण सम्बन्धी छ, योजनाको प्रगति प्रतिवेदन सम्बन्धी छ, व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा सम्बन्धी रहेको छ, जिन्सी सामग्रीहरूको कुरा छ र त्यसै अन्तर्गत हामीले यस आर्थिक वर्ष ८१-८२ को साउनदेखि जेठ मसान्तसम्म वडा कार्यालयबाट दैनिक सम्पादन गरेका सेवा प्रवाहहरू यस प्रकार छन्। जन्म प्रमाणित सङ्ख्या 41, नागरिकता प्रमाणपत्रको सिफारिस 260, नागरिकता प्रमाणपत्रको प्रतिलिपि सिफारिस 220, विवाह प्रमाणित 37, मृत्यु दर्ता प्रमाणित 21, स्थायी बसोबास प्रमाणित 19, नाता प्रमाणित 95, घरबाटो प्रमाणित 115, सङ्गोल प्रमाणित 189, चारकिल्ला प्रमाणित 279, जग्गाधनी प्रमाणपत्रको सिफारिस 17, मुक्त कमैया परिचय पत्र सिफारिस 31, खाता सञ्चालन सिफारिस 19, नयाँ संस्था कायम सिफारिस 5, डाखा नमसारी सिफारिस 25, भू उपयोग वर्गीकरण 195, नामतर संशोधन सिफारिस 57, व्यवसाय दर्ता सिफारिस 5, क्लब दर्ता सिफारिस 1, संस्था नवीकरण सिफारिस 5, अंशियार प्रमाणित 285, अविवाहित प्रमाणित 45, बेवारिसे लास व्यवस्थापन 2, अन्य विभिन्न सिफारिस 315। त्यसै गरी यस वडाबाट सम्पादन गरिएका बैठकहरू: वडा समितिको बैठक सङ्ख्या 31, सर्वदलीय सर्वपक्षीय बैठक 2, स्वास्थ्य सम्बन्धी बैठक 1, विपद सम्बन्धी बैठक 2, योजना अनुगमन 33, भूमिहीन सुकुम्बासी सम्बन्धी बैठक 1, त्यसै गरी बालमैत्री स्थानीय शासन कार्यक्रम सम्बन्धी बैठक 1 र अर्को हामी गर्न गइरहेको छौँ। त्यसै गरी वडा समितिद्वारा सम्पादन गरेका उपलब्धिमूलक कार्यहरू: वडा कार्यालयको भवन स्थापना, फायर लाइन सडक कालोपत्रे निर्माणाधीन अवस्थामा छ र यो आउने आर्थिक वर्ष सम्पन्न गर्दैछौँ। कृषि हाट बजार निर्माण, बृहत देउडा सांस्कृतिक कार्यक्रम, जुवा तास निषेधित वडा क्षेत्र, ज्येष्ठ नागरिक मिलन केन्द्र भवन निर्माण, बक्लोवा सामुदायिक भवन निर्माणाधीन अवस्थामा छ, दलित सामुदायिक भवन निर्माणाधीन अवस्थामा छ, विपद व्यवस्थापन बहुउद्देश्य आवास भवन निर्माण टेन्डर प्रक्रियामा रहेको छ, मजदुर बिमा कार्यक्रम 50, फायर लाइन सडक वृक्षारोपण कार्यक्रम गरेका छौँ र निरन्तर हुँदैछ। विपद सम्बन्धी सूचना प्रणाली साइरन जडान भएको छ हाम्रो वडामा। बालमैत्री स्थानीय शासन सम्बन्धी 5वटा बाल समूह गठन गरेका छौँ। भूमिहीन दलित सुकुम्बासी, भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबास सम्बन्धी हामीले फार्म सङ्कलन गरिरहेको अवस्था छ। त्यसै गरी हाम्रो आब 71 ८१-८२ को जेठ मसान्तसम्म हाम्रो आन्तरिक आम्दानी हाम्रो यस प्रकार रहेको छ। भूमिकर मालपोत 2,42,904 रुपियाँ 23 पैसा, बहाल कर 37,163 रुपियाँ 40 पैसा, बहाल बिरोटी कर 175, अन्य कर 61,640, न्यायिक दस्तुर 1200, अन्य प्रशासनिक सेवा शुल्क 2,14,258 रुपियाँ 61 पैसा, सिफारिस दस्तुर 4,01,850, व्यक्तिगत घटना दर्ता दस्तुर 81,400, नाता प्रमाणित दस्तुर 57,150, अन्य दस्तुर 12,737 र कुल हाम्रो जेठ मसान्तसम्मको कुल आम्दानी रहेको छ 11,10,476 रुपियाँ 24 पैसा। त्यसै गरी हाम्रो कार्यक्रमहरू 81-82मा हामीले टोल बस्ती स्तरबाट भेला भई हाम्रो गाउँ सभाबाट परिषदद्वारा स्वीकृत भएका हाम्रा कार्यक्रम योजनाहरू यस प्रकार रहेका छन्, जसको हाम्रो कुल विनियोजित र हाम्रो प्राप्त गाउँपालिकाबाट प्राप्त हाम्रो बजेट सिलिङ अनुसार 73,45,349 रुपियाँ रहेको छ। पूर्वाधार विकासतर्फ 37,72,675 रुपियाँ हामीले विनियोजन गरेका छौँ। यसमा कालो सडक, कालो पत्रे निर्माण, कटासे कालो पत्रे अधुरो सडक, अरुणोदय मावि गेटदेखि ठेकी बाँध जोड्ने सडक, टीकापुर डुडेझारी सडकदेखि जनता आबी जोड्ने सडक, अमरावतीदेखि हिमालय मावि जोड्ने सडक, यसमा हाम्रो कुल रकम 30 लाख हामीले चाहिँ विनियोजन गरेका छौँ। काम सम्पन्न भएको छ। जनता आधारभूत विद्यालय तालिम हल मर्मत तथा व्यवस्थापन 2 लाख, यसलाई हामीले संशोधन गरेर अन्य उसमा लिएका छौँ। अरुणोदय मावि तालिम हल मर्मत रङरोदन तथा व्यवस्थापन, यो पनि यसमा 2 लाख यो सम्पन्न भएको छ। कर्ण विकको घरदेखि रमेश विकको घरसम्म जोड्ने बाटो ग्राभेल 72,675 रुपियाँ, यो पनि हामीले सम्पन्न गरेका छौँ। अरुण क्लब निर्माणाधीन भवन निर्माण 2 लाख, यसलाई हामीले संशोधन गरेर अन्य कार्यक्रममा विनियोजन गरेका छौँ। त्यसै गरी आर्थिक विकासतर्फ कुल रकम 14,69,070 रुपियाँ हामीले विनियोजन गरेका छौँ, जस अन्तर्गत कृषकहरूलाई साना सिँचाइ बोर्डिङ वितरण 3 लाख यो वितरण गर्ने काम सम्पन्न भएको छ। संयुक्त प्रगतिशील कृषि समूह अधुरो भवन निर्माण 2 लाख यो पनि सम्पन्न गरेका छौँ। पुष्प साउदको घरदेखि टिकाराम खत्रीको घरसम्म जोड्ने कृषि सडक ग्राभेल 3 लाख यो पनि हामीले सम्पन्न गरेका छौँ। कृषि हाट बजार मर्मत तथा माटो पटानी 1,50,000 यो पनि हामीले सम्पन्न गरेका छौँ। कृषकहरूलाई बिउ बिजन विषादी वितरण 2,19,070 रुपियाँ यो वितरण कार्य सम्पन्न भएको छ। अपाङ्ग आय आर्जन कार्यक्रम सम्बन्धी हामीले 1 लाख विनियोजन गरी यो पनि कार्यक्रम हामीले सम्पन्न गरेका छौँ। महिलाहरूलाई सिपमूलक बुनाई कढाई तालिम यसमा 1 लाख विनियोजन गरेका छौँ। यो कार्यक्रम हामीले संशोधन गरेका छौँ। हिमालय माविदेखि फाइलाइन जोड्ने कृषि सडक ग्राभेल 1 लाख यो कार्यक्रम हामीले संशोधन गरी अन्य कार्यक्रममा लिएका छौँ। त्यसै गरी सामाजिक विकास तर्फहरू 11,01,802 रुपियाँ हामीले विनियोजन गरेका छौँ, जस अन्तर्गत आधारभूत स्वास्थ्य सेवा केन्द्र परिधिको अधुरो पर्खा निर्माण 7,01,802 काम सम्पन्न भएको छ। प्रगतिशील महिला स्वावलम्बी समूह जगतपुर सखिया नाच सामग्री व्यवस्थापन 20,000 सम्पन्न भएको छ। बक्लवा बस्तीका भक्तजनहरूलाई सामग्री व्यवस्थापन 20,000 यो काम सम्पन्न भएको छ। यसलाई हामी निरन्तर लिनेछौँ। जानकी सञ्चार समूह रेडियो उपकरण खरिद 1 लाख यसलाई हामीले संशोधन गरी अन्य कार्यक्रम लिएका छौँ। मजदुरहरूलाई म्यादी जीवन बिमा कार्यक्रम 50,000 सम्पन्न भएको छ। मुर्तिया पिपल चौतारा निर्माण 1 लाख यसलाई हामीले संशोधन गरी अन्यमा लिएका छौँ। खाजा तथा मेलमिलाप केन्द्र व्यवस्थापन 10,000 यो कार्यक्रम हामीले निरन्तर लिएको छौँ, सम्पन्न भएको छ। अहिले ठेकी बाँध नजिक चौतारा निर्माण 1 लाख यो कार्यक्रम चाहिँ सम्पन्न हुनेवाला छ। त्यसै गरी वातावरण तथा विपद व्यवस्थापन सम्बन्धी 7,34,535 रुपियाँ विनियोजन गरेका छौँ, जस अन्तर्गत आग लागि नियन्त्रण व्यवस्थापनको लागि उपकरण खरिद फायरिङ गन जसमा 1 लाख यो हामीले सम्पन्न गरेका छौँ। वृक्षारोपण कार्यक्रम 1,34,535 यो हामीले सम्पन्न भएको छ। पूर्व खैरीफाटा नक्साको झरन ढल निकास 2 लाख यो हामीले कार्यक्रम संशोधन गरी अन्य कार्यक्रममा लिएका छौँ। देवेन्द्र कडायतको घर नजिक ढल निकास 2 लाख सम्पन्न भएको छ। विपद व्यवस्थापन तालिम 1 लाख यसलाई हामी यो कार्यक्रमलाई संशोधन गरी अन्यमा लिएका छौँ। संस्थागत विकास सेवा प्रवाह र सुशासन सम्बन्धी हामीले 3,76,276 रुपियाँ हामीले विनियोजन गरेका थियौँ, जसमा वडा कार्यालय निर्माणाधीन परिधि पर्खा निर्माण 3,10,257 यो काम हामीले सम्पन्न गरेका छौँ। सार्वजनिक सुनाइ तथा सचेतनामूलक कार्यक्रम 50,000 यो काम हामीले गर्दै गरेका छौँ। पञ्जीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम यो कार्यक्रम हामीले सम्पन्न गरेको अवस्था छ। यसरी हाम्रो कुल रकम 73,45,349 रुपियाँ हामीले यो आर्थिक वर्ष 81-82मा हामीले सम्पन्न गरेको अवस्था छ। अनि हाम्रो जानकी गाउँपालिका वार्ड नम्बर 9बाट सङ्घीय सरकार, प्रदेश सरकार र गाउँपालिकाद्वारा सञ्चालित आयोजनाहरू। 1. निर्माणाधीन अधुरो फाइर लाइन सडक कालो पत्रे रु 1 करोड, यो काम सम्पन्न भएको छ, सङ्घीय सरकारको बजेट थियो। ज्योति साउदको घरदेखि फाइर लाइन सडक जोड्ने कालो पत्रे रु 50 लाख, यो काम सम्पन्न भएको छ, यो बजेट प्रदेश सरकारबाट थियो। किसान एग्रोदेखि हिमालय मावि हुँदै भगरिया जाने बाटो रु 75 लाख, यो काम निर्माणाधीन अवस्थामा छ, यो प्रदेश सरकारको बजेट थियो। खैरीफाटा चौराहादेखि पूर्वी खैरीफाटा जमरा पुला जोड्ने फायर लाइन सडक रु 25 लाख, यो पनि निर्माणाधीन अवस्थामा छ, यो पनि प्रदेश सरकारकै बजेट रह्यो। कटासेदेखि अनुग्रह चर्च जोड्ने बाटो रु 25 लाख, यो पनि निर्माणाधीन अवस्थामा छ, प्रदेश सरकारको बजेट हो। अरुण क्लब भवन निर्माण रु 50 लाख, यो पनि निर्माणाधीन अवस्थामा छ, प्रदेश सरकारको बजेट हो। राजी खल्लादेखि कमान बोराको घरसम्म जोड्ने फायर लाइन सडक कालोपत्रे रु 42 लाख, यो काम सम्पन्न भएको छ, यो चाहिँ हामीले गाउँपालिकाबाट थप बजेट पाएका थियौँ। यसरी हामीले सङ्घ, प्रदेश र गाउँपालिकाबाट टोटल 3 करोड 67 लाख रुपियाँ हामीले प्राप्त गरी काम सम्पन्न भएको छ र केही काम निर्माणाधीन रहेको अवस्थामा छ। सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने नागरिकको विवरण हाम्रो 81-82मा हालको अवस्था। दलित ज्येष्ठ नागरिक 206 जना छन्, अन्य ज्येष्ठ नागरिक 478 जना छन्, विधवा महिला 214 जना छन्, एकल महिला 48 जना, अति अशक्त अपाङ्ग 30 जना, पूर्ण अपाङ्ग 7 जना, लोपोन्मुख 18 जना, बालबालिका दलित पोषण भत्ता पाउने 105 जना। टोटल सामाजिक सुरक्षा भत्ता पाउनेको सङ्ख्या 1106 रहेको छ। त्यसै गरी एक हाम्रो व्यक्तिगत घटना दर्ताको संक्षिप्त प्रतिवेदन यस प्रकार रहेको छ, जुन हामीले जन्म, मृत्यु, बसाइसराई, विवाह दर्ता, सम्बन्ध विच्छेद यसमा पर्दछन्। यो हामीले 81 साउन 1 गतेदेखि असार 5 गतेसम्मको विवरण यस प्रकार रहेको छ। जन्म पुरुष 94 जना, महिला 105 जना, तेस्रो लिङ्गी छैनन्, जम्मा 199 जना हामीले को जन्म दर्ता भएको अवस्था छ। मृत्यु पुरुष 60 जना, महिला 46 जना, तेस्रो लिङ्गी छैन, जम्मा 106 जना मृत्यु भएको सङ्ख्या छ। सम्बन्ध विच्छेद जम्मा 4 जना जोडीको सम्बन्ध विच्छेद भएको छ। विवाह 109 जनाको हामीले विवाह दर्ता गरेको छौँ। त्यसै गरी बसाइसराई गरी आएको अन्य ठाउँबाट हाम्रो वडामा आएकाको सङ्ख्या दर्ता सङ्ख्या 20 छ भने तिनीहरूमा भएका सदस्य सङ्ख्या 50 जना रहेका छन्। त्यसै गरी हाम्रो वडाबाट अन्यन्त्र गएका बसाइसराई गएकाको दर्ता सङ्ख्या 20 छ र त्यो सदस्य सङ्ख्या 47 जना रहेको अवस्था छ र भने बेवारिसे नरहेको अवस्था छ। जम्मा हामीले 458 जनाको व्यक्तिगत घटना दर्ता गरेको अवस्था छ। भन्दै आफ्नो यस वडा कार्यालयमा हामीले भए गरेका दैनिक प्रशासनिक विवरण यहाँ समक्ष पेश गर्दै यहाँबाट अहिलेलाई बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद सचिवज्यू। अब यसपछि म संक्षिप्तमा सेवा प्रवाहको प्रस्तुति राखिदिन हुन म आधारभूत स्वास्थ्य केन्द्र वार्ड नम्बर 9 को आधारभूत स्वास्थ्य केन्द्रका प्रमुख दयालाल महतोज्यूलाई अनुरोध गर्छु, एकदम संक्षिप्तमा राखिदिनु।
हामीले चाहिँ डेटा अहिले हाल वैशाखसम्मको डेटाहरू छ। नयाँ सेवाग्राहीहरूको सङ्ख्या महिला पुरुष गरेर ल्याएको छौँ, जसमध्ये जम्मा महिलाहरूको सङ्ख्या 3079 जना, त्यसै गरी पुरुषहरूले सेवा पाएका 1627 जना छ भने त्यसै गरी गाउँघर क्लिनिकबाट सेवा प्रवाह भएको जम्मा सेवाग्राही सङ्ख्या 772 जनाले सेवा पाएका छन् भने त्यसै गरी खोप क्लिनिकमा 572 जना, त्यसै गरी महिला स्वास्थ्य स्वयंसेविकाहरूले चाहिँ हालसम्म 5263 जनालाई सेवा प्रवाह गर्दै आउनुभएको छ। बच्चाहरूको विवरणमा जम्मा बिरामी सङ्ख्या 28 महिना के अरे 28 दिनभन्दा मुनिका जम्मा बालबालिका सङ्ख्या 12 जना छ भनेपछि यो 6 महिनाभन्दा माथिका 5 वर्षसम्मकालाई बालक 99 जना छ भनेपछि त्यसै गरी बालिका 57 जना। त्यसै गरी सुरक्षित मातृत्वतर्फ गर्भवती जाँचमा 20 वर्षभन्दा मुनिका पहिलो जुनसुकै समयको पनि गर्भवती 14 जनालाई चेकअप गरिएको छ भने त्यसै गरी 20 वर्षभन्दा मुनिका 54 जना, 4 पटक सबै पूर्ण जाँच गरेको 6 जना छ भने त्यसै गरी 20 वर्षभन्दा माथिका 4 पटक पूर्णले सेवा लिएका 32 जना, त्यसै गरी 8 पटक प्रोटोकल अनुसार 5 जना छ भने 20 वर्षभन्दा माथि 25 जना। त्यसै गरी अहिले हालसम्म चाहिँ सुत्केरीतर्फ चाहिँ प्रसुति सेवा लिएका 20 वर्षभन्दा मुनिका 3 जनाले प्रसुति सेवा लिएका छन् भने 20 वर्षभन्दा माथिका 11 जना। यसमा 2 महिनाको डेटा प्रस्तुत नभएको कारणले गर्दा चाहिँ टोटल अहिलेसम्म हामीले 17 जनालाई यो प्रसुति सेवा दिएका छौँ। त्यसै गरी प्याथोलोजीतर्फबाट पनि हामीले अलिकति डाटा लिएको छौँ। प्याथोलोजीबाट चाहिँ हाम्रो हेमोग्लोबिन मात्रै जाँच गरेको 153 जना छ भनेपछि टोटल काउन्ट टिसी भन्छ, टिसिबिसी यिनीहरू 46 जना छ। त्यसै गरी इएसआर 4 जना, ब्लड ग्रुपिङ 38 जना र मलेरिया 58 जना। त्यसै गरी स्क्रब टाइफस 3 जना छ अनि टाइफाइड 141 जना, सुगर 130 जना। त्यसै गरी यो एचआइभीतर्फ एचआइभी 36 जना छ भनेपछि हेपाटाइटिस 27 जना र एचसिभी हेपाटाइटिस सी 31 जनालाई चाहिँ हामीले सेवा प्रवाह गरेका छौँ।
धन्यवाद प्यारेलाल महोदयज्यू। यसपछि पशु सेवामा तर्फको वर्षभरिको प्रगति सुनाइदिन म पशु प्राविधिक यज्ञप्रसाद भण्डारीज्यूलाई अनुरोध गर्छु।
दैनिक रूपमा सेवा गर्ने क्रममा आजसम्म जम्मा घरजोडी सङ्ख्या 769जना घरजोडी सङ्ख्या छन् र ती घरजोडी सङ्ख्या मध्येका पशुपन्छीहरू तपाईँको 2160सम्म मात्रै छन् अहिलेसम्म, जसमा अब गाई भैँसी भेडा बाख्राहरू पऱ्यो। त्यसपछि हाम्रो यो कुकुरहरूलाई एउटा भ्याक्सिनको कार्यक्रम छ। कुकुरलाई हामीले टाइम टाइममा समय समयमा भ्याक्सिन लगाएका छौँ। जम्मा 48वटा लगाएका छौँ र सामुदायिक छाडा कुकुरहरू र बौला कुकुरले टोकेर चाहिँ 12वटा हामीले गाई र भैँसी मिलाएर 12वटालाई भ्याक्सिन खोप लगाएका छौँ। र शङ्कास्पद हाम्रो एकचोटि अघिल्लो पालि यो माथि हिमालयतिर एउटा कुकुरले चाहिँ टोकेर चाहिँ घाइते अवस्थामा हामीले उपचार गर्ने क्रममा पछि कुकुरलाई मार्न लगाई उक्त कुकुरलाई चाहिँ हामीले धनगढी क्षेत्रीय ल्याबमा नमुना सङ्कलन गरी पठायौँ। त्यो नमुना आउँदाखेरि पोजिटिभ देखेको हुनाले हामीले थप भ्याक्सिनेसन त्यहाँ गरी त्यहाँ उपचार गरेका छौँ। साथै विभिन्न समय समयमा हामीले गाई भैँसीहरूलाई विभिन्न खोपहरू लगाउने क्रमहरू छन्, जस्तै बाख्राहरूमा पिपिआर छ, गाई भैँसीमा खोरेत जस्ता खोपहरू लगाउने गरेका छौँ।
धन्यवाद यज्ञप्रसाद भण्डारीज्यू। अब यसपछि कृषि सेवातर्फ भएका वर्षभरिका कामको विवरण राखिदिन म कृषि प्राविधिक चक्रप्रसाद बहादुरलाई अनुरोध गर्छु।
अब 2081-82 सालमा जानकी गाउँपालिका वडा नम्बर 9 भित्र मैले चाहिँ गरेका कृषि क्रियाकलापहरूको बारेमा यहाँहरूमाझ प्रस्तुत गर्ने अनुमति चाहन्छु। र तरकारी तथा खाद्यान्न बालीमा देखा परेका रोग किरा र अन्य समस्याहरू देखा परेका कृषकको फिल्ड निरीक्षण गरेर त्यसको समस्या समाधान गर्ने प्रयास गरेको करिब एक वर्षभित्र 120 जना छन्, जुन चाहिँ बाली अनुसार दोहोऱ्याएर हो। त्यसै गरी हाम्रो अघि सचिव सरले पनि भनिसक्नुभयो, वडाको कार्यक्रम जुन चाहिँ बिउ विषादी वितरणको कार्यक्रम थियो त्यो चाहिँ 37जना कृषकहरूलाई बिउ विषादी वितरण कार्यक्रम छुट्टै हामीले गरेका छौँ। त्यसै गरी यो सिँचाइ बोरिङको कार्यक्रम थियो, त्यो चाहिँ 5जना, 4जना कृषक र एउटा समूहलाई गरेर 5वटा बोरिङहरू वितरण कार्यक्रम गरेका छौँ। यो चाहिँ वडा कार्यालयमा भए गरेका कृषि क्रियाकलाप हुन् र पालिकाबाट सञ्चालन भएका कृषि क्रियाकलापहरूमा हाम्रो चाहिँ खाद्यान्न बाली गहुँको नगद अनुदान कार्यक्रम छ, जुन चाहिँ यहाँ जानकी गाउँपालिका वडा नम्बर 9 मा चाहिँ 14जना कृषक हुनुहुन्छ। र त्यसै गरी मकैको प्रति कट्ठा 500 रुपियाँ नगद अनुदान दिने कार्यक्रम पनि छ, त्यसमा चाहिँ यहाँ चाहिँ हाम्रो 7जना कृषकहरू हुनुहुन्छ। त्यसै गरी हामीले यो संयुक्त प्रगतिशील कृषक समूहमा चाहिँ मकै बालीमा 2.5 कट्ठामा आइपिएम कृषक पाठशाला करिब 3 महिनासम्म बाली अवधिभर मकै बाली अवधिभर परीक्षणसहित 9 जात मकैका 9वटा जातहरूको परीक्षण गरेर भर्खरै हामीले सम्पन्न गरेका छौँ र अन्य क्रियाकलापहरू हामीले गर्दै गरेका छौँ। र विशेष गरी मेरो 3वटा वडा जानकी गाउँपालिका 5, 8 र 9 3वटा वडा हेर्ने भएका हुनाले मैले चाहिँ प्रायः जसो किसानहरूले मलाई सम्पर्क गर्नुभयो भने कि उहाँहरूको खेतबारीमा पुगेर सेवा दिने चाहिँ मैले प्रयास गरेको छु।
धन्यवाद कृषि प्राविधिक चक्रप्रसाद भाटज्यू। अब हाम्रो कार्यालयको तर्फबाटको प्रस्तुतिकरण पनि सकिएको छ। अब यसपछि हामी खुला छलफलमा प्रवेश गर्दैछौँ।
तर मलाई एउटा भन्नुपर्ने कुरा, यो वडा समितिद्वारा सम्पादन गरिएका उपलब्धिमूलक कार्यहरू भनेर लेखेको छ शीर्षकमा। यहाँ चाहिँ कृषि हाट बजार निर्माण भएको छ, तर कृषि हाट बजार चाहिँ कहिले लाग्छ होला, यो चाहिँ जानकारी हुन्थ्यो एउटा। अर्को कुरा, जुवा तास निषेध वार्ता घोषणा भएको छ, यो चाहिँ राम्रो छ। हाम्रो वडामा छाउपडी प्रथा पनि उन्मूलन भएको छ, तर अहिले पनि छाउपडी गोठहरू चाहिँ घर घरमा भइरहेका छन्। यो कहिले उन्मूलन हुन्छ, यो पनि अलिकति गर्नु पाए हुन्थ्यो कि जस्तो लाग्छ। अर्को कुरा, यो बजेट चाहिँ बाटोमा हालेको धेरै देख्छौँ, तर बाटोलाई पनि नक्साङ्कन गरेको पनि देखिन्छ, तर कुलोलाई चाहिँ नक्साङ्कन गरेको कहीँ देखिँदैन। कुलोलाई पनि नक्सामा लगिदिनु पाए हुन्थ्यो कि जस्तो लाग्छ। र अर्को कुरा चाहिँ यो बाटोमा जस्तै बजेट परेको छ 42 लाख, 25 लाख, 10 लाख परेको छ, 1 लाख बराबर कति मिटर बाटो बन्छ त? कटासेबाट अनुग्रह चर्चमा जोड्ने जुन बाटो गत वर्ष 25 लाख प्रदेश सरकारले विनियोजित गर्यो, त्यो सरसरी हेर्दाखेरि 100 मिटर पनि बन्न लागेको छैन। यसको अनुगमन कसले गर्ने हो, के गर्ने हो है? अरू कामको लागि चाहिँ म धन्यवाद दिन चाहन्छु।
विशेष गरी हामीले जुन नक्साका बाटाहरू भनेका छौँ ती बाटाहरूमध्ये हामीले 50 मिटर विशेष गरी आदरणीय अग्रज व्यक्तित्व प्रश्नकर्ता हिरालाल भाटज्यूले भनेको ठाउँमा बाँकी छ र हाम्रो 200 मिटर बलबहादुर साउदको घरदेखि पक्की डुँड जोड्ने बाटो छ। अरू सबै नक्सामा भएका बाटाहरू हामीले नक्साङ्कन गरेका छौँ, ग्राभेल पनि गरेका छौँ र आवश्यक ठाउँमा हामीले होमपाइप पनि जडान गरेका छौँ। त्यसको सँगसँगै उहाँको 1 लाख बराबर कति बाटो पिच हुन्छ भन्ने प्रश्न राख्नु भएको छ। त्यो हाम्रो वडामा अहिले हुँदै गरेको प्राविधिक इस्टिमेट अनुसार 10 लाख बराबर 115 मिटर बाटो पिच भएको हामीले पाएका छौँ र त्यसमा कतिपय ठाउँमा होम पाइपहरू जडान गर्नु नपर्ने र कलभर्ट पनि आवश्यक नहुँदा त्यो 145 मिटरसम्म पनि पुगेको जानकारी गराउन चाहन्छु। यति भन्न चाहन्छु। धन्यवाद।
हाम्रो धनवाल फाँट हुँदै माथि कटासे बजार, यो परको अमरावती हुँदै यता छ, जति पनि बजेट देखिन्छ यो यतापट्टि धेरै देखिन्छ, यतापट्टि मात्रै विकास भएको छ। अनि जमाराभन्दा पारि कुनै ठाउँमा पनि विकास त्यस्तो भएको पनि छैन। अनि मैले पोहोर साल पनि पटक पटक भनेको थिएँ, हाम्रो यो रूपबहादुर रोडको ठ्याक्कै परको, ईश्वर रोडको ठ्याक्कै परको एउटा खल्लो डुबिराखेको छ, त्यसमा चाहिँ ह्यान्डपाइपको व्यवस्था गरिदिनु होला भनेर गत वर्ष पनि मैले अवगत गराएको थिएँ वडालाई। अहिले यो वर्ष पनि अहिले पनि अनुगमन गरेर अस्तिको पानीले गर्दा पुरै त्यो खल्लो डुबिसकेको छ। अब त्यो रोप्नु रोपिसकेको छ, फेरि आउँदा त्यसमा धान उत्पादन हुने अवस्था धेरै कम देखिन्छ। त्यसैले मैले चाहिँ उहाँलाई त्यहाँ लिएर एउटा ह्यान्ड पाइपको व्यवस्था गरिदिनु भन्दै म आफ्नो गुनासो।
हस्, धन्यवाद।
हाम्रो यो 2032 सालमा जग्गा पाएको हामीहरूले, त्यसमा नक्सामा हाम्रो त्यो बाटोको नक्सा छ, तर त्यहाँ अरू व्यक्तिले क्याप्चर गरेर खाइराखेको छ। त्यो बाटो रेखाङ्कन गरी निकालिदिनु पर्यो र गेराबिलको व्यवस्था गरिदिनु पर्यो। र यो धनौवा फाटामा अहिले 10 लाखको बजेट आएको थियो, त्यो ढुर बन्यो, बन्न त ठाउँ ठाउँमा भट्किराखेको छ। उनीहरू धनौवा फाटाको मान्छे एकदम शास्ति भोगिराखेका छन्। अब धान रोप्न लागिसकेका छन्, त्यसमा त्यो कहाँबाट माटो ल्याउने तिनीहरूले, त्यसको लागि सदुपयोग गरिदिनु पर्यो। र हिजो अस्ति भर्खर यहाँ धान रोपेको ठाउँ यो हस्ते कटेजनिर पुरा 10 कट्टा धान डुबेछ, त्यहाँ हेमपाइपको व्यवस्था गरिदिनु पर्यो।
कुन गाउँको कुरा गर्नुभयो यहाँले?
यो अमरान टोलको गगनसिंह कार्कीको घरनिरको बाटो 28-32 सालमा त्यो रेखाङ्कन भइसकेको छ, नक्सा छ, तर व्यक्तिले क्याप्चर गरेर त्यो बाटो मासेछ, त्यो निकास गरिदिनु पर्यो हामीलाई। धन्यवाद।
हजुरको नाम भन्नुभयो?
तीर्थराज चौधरी।
हजुर?
तीर्थराज चौधरी।
हजुर।
विकास त हाम्रो 9 नम्बर वडामा थुप्रै भइराखेको छ, भएको छैन भन्ने होइन। यो हामी जो घरमा बसिराखेका छौँ यो घर पनि यहाँकै पालीमा बनेको। त्यत्रो वडा कार्य निर्वाचन भएर जितेर वडा अध्यक्षज्यू जाँदाखेरि एउटा बस्ने घर नपाएर 6 महिनासरी भौतारेर हिँड्नु भएको थियो। वडा कार्यालय बनाउने जग्गै नपाएर बडा मुस्किलले बनाउनु बल्ल बल्ल हाम्रा विष्णुराज भाटज्यूले त्यहाँनिर जमिन दिएर वडा कार्यालय बनाउनु भयो। त्यो पनि एउटा विकासै हो। त्यत्रो चियाखाना चौरामा सबै आउँछन्, शौचालय थिएन, कसको घरमा गएर त्यहाँ भन्नु आफ्नो शौचालय गर्ने, शौचालय बनाएको छ। त्यत्रो खानेपानी त्यत्रा धारा बनाइराख्नु भएको छ, जनता आएको छ गएको छ, पानी पिएको छ। त्यत्रा चौताराहरू बनाइराख्नु भएको छ। हाम्रो त्यत्रो हामीले टीकापुर परकमल धनगढी नेपालगञ्ज धाउनु पर्दथ्यो, अहिले स्वास्थ्य चौकी हाम्रो घरको आँगनमै छ। त्यत्रो जातीय सङ्ग्रहालयमा पनि उहाँले एउटा विकास गरिराख्नु भएको छ। यत्र आउनु जति पनि सहकारी छन् यो पनि विकास उहाँले गरिराख्नु भएको। यो बाटो हामीले हाम्रो पुर्खादेखि हामी जङ्गलमा जग्गाको आलीमा अटिराखेका थियौँ। अहिले यत्रो बाटो देख्नु, यो कालोपत्री भएको बाटो देख्नु पनि हामीलाई यो गर्व लाग्दछ। यो पनि धेरै धन्यवाद हो। र अरू उहाँले आखपाख गरे पनि छैन होला, गर्ने पनि छैन हुनु होला। पूर्व खरीफाटाको बाटो गराबिल भएको अनि त्यहाँ खाल्टाखुल्टी पनि बढी, ढुङ्गा पनि बढी, पूर्व खरीफाटाको बाटो पनि बनाउनु पर्ने, सरकारको निगाह त्यहाँ जानुपर्ने छ। पानीको अभाव पूर्व खरीफाटामा धेरै छ, किसान दाजुभाइ पनि दुखित छन्।
आर्थिक वर्ष 2081-82 का यस वडाले सम्पन्न गरेका कार्यक्रमहरूको प्रतिवेदन हाम्रो हातमा छ। त्यसलाई हामीले सुन्यौँ, अध्ययन गऱ्यौँ। वडा कार्यालयले वडाको विकासका लागि, वडावासीहरूको यस्ता वृद्धिका लागि विभिन्न कार्यक्रमहरू सम्पन्न गरेको छ। यो वडावासीहरूका लागि एउटा सुखद पनि लागेको छ मलाई। धेरै राम्रा कार्यक्रमहरू सम्पन्न भएका छन् र आगामी दिनमा अझै यस वडाको शिक्षा, स्वास्थ्य, पूर्वाधार लगायतका क्षेत्रमा यस 9 नम्बर वडाले अझै विकास गर्न सकोस्, राम्रा योजनाहरू ल्याउन सकोस्, शुभकामना दिन चाहन्छु। र यो प्रतिवेदन अध्ययन गर्दै गर्दा यहाँ आर्थिक वर्ष 81-82 को आन्तरिक आय विवरणमा 10वटा मुद्दाहरू समावेश गरिएका छन्। यसमा अझै वडाभित्र रहेका विभिन्न व्यवसायहरूलाई करको दायरामा ल्याउन आवश्यक देखेको छु मैले। र हाम्रो यस वडामा विभिन्न उद्योगहरू पनि स्थापना भएका देखिन्छन्।
उद्योगहरूबाट पनि आम्दानी अथवा आयकर प्राप्त भएको जस्तो मलाई लागेको छैन। जबसम्म हामी आर्थिक रूपमा सम्पन्न हुन सक्दैनौँ, आर्थिक रूपमा सम्पन्न हुनका लागि हाम्रो प्रमुख आधार भनेकै विभिन्न करहरू हुन् र यिनलाई हाम्रो वडाभित्र रहेका विभिन्न व्यवसायहरू, उद्योगहरूलाई करको दायरामा ल्याउनु पर्दछ भन्ने मलाई लाग्छ। र हाम्रो वडाभित्र विभिन्न यातायातका साधनहरू पनि प्रयोग भइरहेका हामीले देखेका छौँ। ती यातायातका साधनहरूलाई पनि करको दायरामा ल्याउन आवश्यक मैले महसुस गरेको छु र यो म मेरो तर्फबाट सुझाव दिन चाहन्छु। र अर्को, हाम्रो वडामा विभिन्न सामुदायिक विद्यालयहरू छन्, करिब 6वटा सामुदायिक विद्यालयहरू छन्। यी सामुदायिक विद्यालयहरूमा बाल विकास कक्षाहरू सञ्चालन भइरहेका छन् र वडाको आय स्रोतका आधारमा यदि सम्भव छ भने ती बाल विकास कक्षाहरूलाई विभिन्न बाल विकास अथवा ती बालबालिकाहरूका लागि विभिन्न शैक्षिक सामग्रीहरू उपलब्ध गराउन सकेको भए शैक्षिक गुणस्तर वृद्धिमा यसले केही सहयोग पुग्थ्यो भन्ने मलाई लाग्दछ। र अर्को कुरा, नेपाल सरकारले दिवा खाजाको व्यवस्थापन गरेको छ। दिवा खाजाका लागि 15 रुपियाँ प्रति विद्यार्थी अनुदान दिने गरेको छ। यो 15 रुपियाँ गुणस्तरीय खाजाका निमित्त पर्याप्त लागिरहेको छैन मलाई। र यदि सम्भव छ भने यस वडाबाट पनि दिवा खाजाका लागि केही थप रकमहरूको व्यवस्थापन गर्न सकेको भए अझै गुणस्तरीय खाजा उपलब्ध गराउन सकिन्थ्यो भन्ने मैले महसुस गरेको छु। अनि यो हाम्रो वडामा विभिन्न सामुदायिक वनहरू पनि सञ्चालनमा छन् र ती सामुदायिक वनहरूबाट पनि करहरू लिन मिल्छ या मिल्दैन, मिल्छ भने ती सामुदायिक वनहरूलाई पनि करको दायरामा ल्याउनका निमित्त पनि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मेरो नाम हर्कबहादुर राउल, म जानकी गाउँपालिका वडा नम्बर 9 अमरावती निवासी। म अहिले सहकारी आधुनिक सहकारी संस्थाको सचिव पदमा रहेको हुँदा मैले यो सहकारी भनेको नै कृषि उपजको लागि र आधुनिक बिउ बिजन उत्पादनको लागि र किसानहरूलाई वितरण गर्न र सहकारी शिक्षाको ज्ञान गराएर किसानबाट नै बढी उन्नत र उत्पादन गर्न सकेको खण्डमा कृषि उपजको महत्त्वपूर्ण अवस्था हुने हुँदा तर जानकी गाउँपालिका वडा नम्बर 9 मा आधुनिक कृषि बहुउद्देशीय सहकारी संस्था रहेको अवस्थामा मैले कृषकहरूलाई हित हुने बाटाघाटा, पुल पुलेसा, बिल्डिङ, भवन या वा तालिम वगेरा त विभिन्न शीर्षकमा उल्लेखित भएको भेटाएँ। तर कृषि प्रधान देश नेपाल भएको हुने हुँदा पनि किसानको हितमा व्यवस्था नगरेको भनौँ कि अथवा सहकारीलाई प्राथमिकता नदिएको भनौँ कि त्यस्तो अवस्था देखाएको यो सार्वजनिक सुनाइको अभिलेखले भएको हुनाले त्यसमा यो हाम्रो वडा नम्बर 9 का पदाधिकारी ज्यू मार्फत त्यो स्थानीय सरकारसम्म पुगोस् र वडा नम्बर 9 ले आफ्नो क्षमता र अवस्थाले भ्याएसम्म त्यो आधुनिक कृषि सहकारी संस्थाको बिउ बिजन उत्पादन गुणस्तरीय कार्यक्रमको लागि व्यवस्था गरियोस्।
सर्वप्रथम म प्रेम सिंह विश्वकर्माज्यूको प्रश्नको उत्तर दिन चाहन्छु। जमराभन्दा यता विकास नभएको भन्ने छ। हामी यसो क्षेत्रफलको हिसाबले हिसाब किताब गर्दै गर्दा कुनै कुनै बेला हामीले साबिक साथमा एउटा आर्थिक वर्षमा 35 लाख खर्च गरेका छौँ।
तीमध्ये यहाँहरूलाई थाहा छ, हामीले पूर्व विशेष गरी साबिक 7मा जानुको लागि थुप्रै बाटाहरू, एउटा टोलबाट अर्को टोलमा बाटो नक्साका बाटाहरू थिएनन्। हामी सुरुमा थोरै मात्रै ती नक्साका बाटाहरू भएको भए हामी वडाको तर्फबाट कालोपत्रे पनि गर्न सक्थ्यौँ। विडम्बना, नक्सामा भएका बाटाहरू जम्मै भोगचलनमा थिए। त्यस भएको कारणले गर्दा त्यहाँ बजेट नभएको जस्तो महसुस गर्नुभएको छ। त्यसको सँगसँगै जुन होमपाइपको लागि भन्नुभएको छ, हामीले अस्ति भर्खरै नरबहादुर कुमालजीको घरको नजिकै, ननसिंह रावलको घरको नजिक उहाँको घर डुबानमा हुन्छ अथवा त्यो बस्ती डुबानमा हुन्छ भनेर हामीले होमपाइप जडान गरेका छौँ। त्यसपछि जुन हस्तगढी भन्नुभएको छ त्यहाँ नजिक पनि हामीले दुई दुईवटा होमपाइप जडान गरेका छौँ। त्यसपछि अन्य ठाउँमा हामीले हाम्रो पनि बजेटको जुन सीमा छ त्यो सीमा अनुसार हामी प्रत्येक ठाउँमा थप्ने जानकारी गराउन चाहन्छु। र अब आगामी वर्ष हामी यहाँहरूलाई थाहा छ, हामीले लामो समयसम्म फारलाइनलाई हाम्रो एउटा सपना थियो कालोपत्रे गर्ने, त्यो सपना बिस्तारै साकार हुँदैछ। यसपालि बल्ल जमरा पुल कालोपत्रे हुने अथवा सुरुवाती चरणमा छ। यसको सँगसँगै यहाँलाई म अनुरोध गर्न चाहन्छु, केन्द्रको सम्पूरक 2 करोड 7 लाख र यसपालि जानकी गाउँपालिकाको 2 करोड 7 लाख, हिजो मात्रै 4 करोड 14 लाखको ठुलो बजेट त्यही क्षेत्रबाट निर्माण कार्य सुरु हुने जानकारी गराउन चाहन्छु। यसपछि म जुन नक्साको बाटो हाम्रो तीर्थ चौधरीले भन्नुभएको छ, यहाँलाई जसको त्यो बाटोमा जग्गा पर्छ त्यसका लाल पूर्जाहरू सहित वडामा निवेदन दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामी नक्साका बाटाहरू अझै खोजेका छौँ। हामी चाहन्छौँ नक्साका सबै बाटाहरू हामी निकास गर्ने हाम्रो प्रतिबद्धता भएको कारणले गर्दा तीर्थजीले भनेको पत्रलाई के अरे प्रश्नलाई म ती जग्गाधनीहरूको लाल पूर्जा सहित वडामा निवेदन हाल्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसपछि हाम्रो झपट पिकजीले कतिपय वडाले गरेका राम्रा कामको प्रशंसा गर्नुभएको छ, उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र पूर्व खैरफाँटाको बाटोमा जुन बर्खाको बेला आवतजावतको लागि अप्ठ्यारो छ, त्यसको लागि हामीले जुन जुन ठाउँमा भर्खरै रानी जमरा क्लोरी आयोजना अन्तर्गत कलभटहरू बनेका छन्, हामीले ग्राभेलको व्यवस्था गरेका छौँ। अन्य ठाउँमा पनि हामी आवश्यकता अनुसार ग्राभेलको व्यवस्था गर्ने यहाँलाई जानकारी गराउन चाहन्छु। र सिँचाइ बोरिङको लागि हामीले प्रदेश सरकारसँग पावर टेलर 25 र हामीले 15वटा सिँचाइ बोरिङको माग गरेका थियौँ र त्यो हाम्रो सम्बोधन भएको छैन। हामी वडाको तर्फबाट कति सम्बोधन गर्छौँ, यहाँको माग सम्बोधन गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। त्यसपछि हाम्रो जनता स्कुलका आदरणीय मित्र टेकबहादुर सरले सुझावसहित हामीलाई सुझाव दिनुभएको छ र आगामी दिनहरूको लागि के गर्नु उपयुक्त छ त्यो राख्नुभएको छ। हामीले भन्नै पर्छ, हाम्रो वडामा थुप्रै व्यवसाय गर्ने व्यवसायीहरूले व्यवसाय दर्ता गर्नुभएको छ, तर उहाँहरू करको दायरामा आउनुको लागि मान्नु हुँदैन र धेरैजना त बिक्री गर्नुपर्ने सबै कुराहरू गर्नुहुन्छ र करको दायरामा अथवा चाहिँ व्यावसायिक दर्ताको लागि पनि नआउने भएको कारणले गर्दा हामी आगामी दिनहरूमा करको दायरामा ल्याउने प्रयत्न गर्नेछौँ, पहल गर्नेछौँ। र यो सामुदायिक वनको विषयमा अहिले प्रदेश सरकारले ऐन ल्याइसकेको कारणले गर्दा उहाँहरूको टेन्डर हुँदा पनि प्रदेशमा कर तिर्नुपर्ने र हामीले अस्ति भर्खर कैलाली अथवा डिभिजन वन कार्यालय पहलवानपुरका प्रमुखज्यूसँग एउटा छलफल गरेका थियौँ र दोहोरो करको विषयमा सामुदायिक वनहरूलाई पनि मर्का पर्ने भएको कारणले गर्दा एक दर प्रणालीमा करको बारेमा छलफल भइरहेको जानकारी गराउन चाहन्छु। त्यसै गरी सहकारी संस्थाको विषयमा एक वर्ष अगाडि सुदूरपश्चिम प्रदेश सरकारबाट सहकारीमा कुनै पनि सहयोग नगर्ने, त्यहाँ बजेट पनि विनियोजित गर्न नपाउने भन्ने खालको नीति आएको कारणले गर्दा र जानकी गाउँपालिका हामीले गत साल हाम्रो वडाको तर्फबाट ग्रामीण विद्युत सहकारी संस्था कटासीको लागि साझेदारीमा ट्रान्सफर्मको लागि हामीले बजेट छुट्याएका थियौँ। त्यो पछि पूर्वाधार शाखाकोबाट अथवा जानकी गाउँपालिकाको तर्फबाट प्रदेशको पत्र हाम्रो बिचमा हामीलाई पठाएर त्यो कार्यक्रम नगर्नुको लागि निर्देशन भएको कारणले गर्दा हामीले सहकारीलाई बजेट नछुट्याएको हो र विगतका वर्षहरूमा हामीले सहकारीलाई मलखात अथवा लेखा तालिम मार्फत पनि हामीले गरेका थियौँ र यो यसपालि प्रदेश सरकारले पनि पुनः यी सहकारीलाई कतै सामुदायिक संस्थाको रूपमा अगाडि बढाएको कारणले गर्दा हामी पनि हामीसँग जानकी गाउँपालिकाको आफ्नै प्रशासनिक भवन बनाउनको लागि ठुलो बजेट त्यसमा विनियोजित भएको कारणले गर्दा माघतिर अथवा पुसतिर अर्धवार्षिक गाउँसभा हुँदा हामी यदि नीति बनेमा हामी सहकारीलाई पनि आदरणीय व्यक्तित्व हर्क रावलजीले अनुरोध गरे झैँ हामी सहकारीलाई पनि सहयोग गर्ने प्रतिबद्धता दायर गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अहिलेसम्म उठेका केही प्रश्न गुनासाहरूलाई सम्बोधन गर्नुभएको छ। अझ हामी फेरि दोस्रो चरणमा यहाँहरूका प्रश्न सुझावहरू लिन गइरहेका छौँ।
पटक पटक मैले भनिराखेको छु वडामा कि मेरो पर्सुको घरको अगाडि पटली गली छ, त्यो पटली गलीमा 4 तराली जति त्यो ढुङ्गा गरापी हालिदिनुहोस् भनेको मान्छेले आवत जावत गर्न सक्दैनन्। यो बर्खा लागिसकेपछि त्यहाँनिर भन्दै भन्दै हेर्नु वन समुदायलाई भन्यो, कति वडालाई भन्छु, कहिले त्यो निवेदन हाल्छु, कसैले कुरा सुनिदिन लागेको छैन। हेर्नुहोस्, मान्छेको आवत जावत अप्ठ्यारो छ र हाम्रो बोक्लोमा ढाल निकास हुनुपर्छ। किन भनेपछि पातलो गली छ चाहिँ अब वरिपरि दुईटैतिर खल्टा छ, मान्छे बच्ने अप्ठ्यारो हुन्छ। हेर्नुहोस्, बालबच्चा त्यसमै खेल खेल्ने हुन्छन्, खेलेको हुन्छन्। हामी बच्चाहरूलाई कति फकाउने, के गर्ने, हामी बच्चालाई कति सम्झाउने, भोलि चाहिँ घटना हुनसक्छ, त्यसको लागि विचार गरेर तपाईँहरू लाग्दिनु होला। र एउटा सट्याहान घरनिरको हाम्रो तटबन्धन त्यहाँनिर एकदम जरुरी छ। हेर्नुहोस्, दिनकै मैले गाडी पाइराखेको छु, टोकाइ पाइराखेको छु। हेर्नुहोस्, त्यहाँनिर हाम्रो तटबन्धन हुनुपर्छ त्यो भनेको छु। र हाम्रो अहिलेसम्म यो वडा र बर्घर र स्वयंसेविका हाम्रो नङ र मासु एकदम हो। हामी जहिले पनि तपाईँ जानकारी गराउनुहोस् भनेपछि हामी जानकारी गराउँछौँ अनि ठाउँ ठाउँ मान्छेलाई सम्झाउँछौँ, तर यातायातको लागि हामी कुनै व्यवस्था छैन अहिलेसम्म बर्घरलाई। हेर्नुहोस्, साइकल हुनुपर्नेछ र मोबाइलको व्यवस्था हुनुपर्नेछ।
म ज्यादा भन्न केही चाहँदैन। 5 वर्षमा वडामा बसिया मान्छे हो, सबै थाहा छ, काम राम्रो गर्नुभएको छ। भनेपछि हाम्रो यो अहिले सुरुवात गरिहाल्नुभयो, त्यहीको लागि धन्यवाद छ। हाम्रो यो भगत चौराहादेखि लिएर खैरीफाँट स्कुलसम्म मूल बाटो अहिले वारीको छैन, पारीकै छ। किनकि स्कुलको बस आउँछ उताबाट, ओह्रबाट ट्र्याक्टर गयो भने त्यहाँ पास गर्ने ठाउँ छैन। हजुरले सुरुवात गरिदिनु भएको छ, अर्को सालसम्म निर्माण गरिदिनुहुन्छ भने त्यो बाटो त्यही नै कि चौडा गरिकन एक वरपर पास हुने गरिकन स्कुलको बसलाई धेरै बच्चाहरू त्यहाँ आत्तिया छन्। त्यहीको लागि वडाको टिमलाई, वडा अध्यक्षज्यूलाई, गाउँपालिकाबाट पाल्नुभएको सबै सरलाई, केन्द्रबाट हौ, प्रदेशबाट हौ, वडाबाट हौ, त्यो बाटो चाक्लो गरेर पिच गर्नको लागि म आग्रह गर्दछु।
अहिलेसम्म जो जानकी गाउँपालिका वडा नम्बर 9मा भइरहेका कार्यक्रम ठिकै भइरहेछन्, राम्रै भइरहेछ। कटासेमा त विशेष गरी राम्रै भइरहेछ भनौँ। अब एउटा कुरा के भने यो कटासेदेखि दुईजरीको बाटो भन्ने यो छिटै सम्पन्न भएको राम्रो हुन्थ्यो। अरू सब ठिक छ, कटासेमा राम्रै भइरहेछ, जो विकास भइरहेछ 9 नम्बरमा।
यस 9 नम्बर वडाले विगत 74 सालदेखि मुख्य मुख्य जनताका आवश्यकता पर्ने मुख्य विषयहरूमा पहल गरिरहेको हामीहरूले पाइरहेका छौँ। बाटोको सवालमा होस्, शिक्षाका सवालमा होस् या एक स्वास्थ्यको सवालमा होस्, सम्पूर्ण कामहरू सुरुवातदेखि नै गरिरहनु भएको छ। निरन्तरता दिइरहनु हुन म यहाँका जनप्रतिनिधिहरूलाई म अनुरोध गर्दछु र सम्बन्धित निकायहरूमा पहल गर्नु हुन म अनुरोध गर्दछु। र मैले भन्न खोजेको कुरा के हो भनेपछि यो रासायनिक मलको विकल्प खोज्नुपर्ने अवस्था मैले देखेको छु र यहाँहरूको सम्पूर्ण किसानहरूलाई अनुभव भएको कुराहरू पनि हो, किनभने यो 9 नम्बर वडा 100% किसानहरू बस्ने क्षेत्र हो। त्यसकारणले यो रासायनिक मलको विकल्पको रूपमा खोज्नुपर्ने आवश्यक देखेको छु। जैविक मलको विकल्प विषयमा होस् या जैविक विषादीको विषयमा होस् या प्राङ्गिक मलको विषयमा होस् या कम्पोस्ट मलको विषयमा होस्, यो विषयमा हाम्रो जनप्रतिनिधिज्यूहरूले पहल चालिदिनु हुनेछ र किसानहरूलाई सहभागी गराइदिनु हुनेछ भन्ने म आग्रह गर्दै आफ्नो भनाइ टुङ्गाउँछु।
यो प्रेम साउदको घर हुँदै यता मूर्तिया जाने जुन बाटो छ, पहिला त्यो अलि गहिरो थियो, हामीले ह्यान्डपाइप त्यहाँनिर मागेको त्यो बाटोनिर ह्यान्डपाइप अनि कतातिर गए त्यो थाहा भएन सर। हामीले त्यतापट्टि ह्यान्डपाइप परेन। त्यो पल्सको त्यो ठ्याक्कै खल्ला छ, यति यति पानी छ, खेत डुबेका छन्। म यति भन्न चाहेँ।
पारिस स्कुलको नजिकै भन्नु त्यहाँ एउटा कलभर्ट चाहिएको थियो, त्यहाँनिर भन्नु ह्यान्डपाइप चाहिएको थियो एउटा। अनि त्यो भण्डारीको घरनिर एउटा भन्नुहुन्छ, त्यहाँनिर त्यो किस्मत सुनारको घरनिर त्यहाँनिर एकदम जटिल छ भन्नु। हल्का ठुलो गाडी आउँदा भन्नुहुन्छ कति बेला बिग्रिन्छ भन्ने एकदम अप्ठ्यारो छ भन्नु। त्यहाँनिर अब स्कुलको गाडी आइराखेको हुन्छ, धेरै गाह्रो छ त्यहाँनिर, त्यही उ गरिदिनु होला।
म राजाराम चौधरीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले जुन ठाउँबाट उहाँले बाटो भन्नुभएको छ त्यो बाटो हामीले धेरै हाम्रो वडाको लगभग 100 मिटर 50 मिटर मात्रै एरिया रहेका थुप्रै बाटो भएको कारणले गर्दा हामीले यसपालिको बजेट पालिकाको टिप्पर र जेसिबी पालिकाले नयाँ नीति बनाएको छ। जुन वडामा काम गर्नको लागि अथवा आवश्यक हुन्छ जेसिबी टिप्पर, त्यहाँ इन्धनको व्यवस्था गर्नुपर्ने हामीले वडाको तर्फबाट इन्धनको व्यवस्था गरेको छौँ। हामी अब यो बर्खायामभन्दा पछि यहाँहरूले भनेको ठाउँमा बाटो ग्राभेल गर्ने जानकारी गराउन चाहन्छु। र त्यसको सँगसँगै उहाँले बडघरहरूको लागि हामीले विगत वर्षमा बडघरहरूको लागि साइकलको व्यवस्था गरेका थियौँ र खास नीतिअनुसार एउटा बडघरले जिम्मेवारी अर्को बडघरलाई दिइरहँदा अथवा आफू त्यो पदमा नरहँदा ती साइकलहरू हस्तान्तरण गर्नुपर्थ्यो र त्यो भएन। र तथापि हामी जो जो बडघरहरू नयाँ बन्नुभएको छ त्यो विषयमा हामी हाम्रो ध्यानाकर्षण भएको छ, हामी सोध्नेछौँ र यहाँहरू बिना हामी वडाले मात्रै गरेर यो वडाको विकास समृद्धि नहुने भएको कारणले गर्दा यहाँहरूसँग हामी हातेमालो गर्न चाहन्छु। सुनको संसारकी पूर्व वडा सदस्य डुन्डिहारी टीकापुर सडक यहाँहरूको बिचमा म सडकदेखि जनता स्कुल हुँदै बक्लुवा जाने जुन बाटो छ त्यो बाटो हामीले गत साल वडाको तर्फबाट सुरुवात गऱ्यौँ र यसपालि हामी जानकी गाउँपालिकाको कार्यपालिका बैठकबाट प्राथमिकरण गर्ने क्रममा चाहिँ हामीले त्यो बाटोलाई पहिलो नम्बरमा प्रदेशको योजना आयोगमा हामीले पठायौँ र त्यो बाटोमा 99 लाख बजेट विनियोजित हुने हामीले मन्त्रालयमै गएर जानकारी पायौँ। तर अहिले फेरि त्यो बजेट कटेर 45 लाख आएको छ। हिजोको गाउँसभाबाट त्यो साझेदारी बजेट भएको कारणले गर्दा 45 लाख थप बजेट विनियोजित भएको छ र यहाँले भने जस्तै त्यो बाटो हामीले जुन मापदण्ड अनुसार त्यो फराकिलो 5.5 मिटर पिच गर्दैछौँ त्यही मापदण्ड अनुसार हामी अगाडि बढाउने जानकारी गराउन चाहन्छु। त्यसपछि मिन्दाज भाट जो उहाँले वडाले गर्दै आएको कामलाई सन्तुष्टि प्रकट गर्नुभएको छ, म धन्यवाद दिन चाहन्छु। र कटासे डुन्डिहारी सडकको जुन बजेट प्रदेश सरकारले पोहोर सालबाट पोहोर साल विनियोजित गरेको छ र त्यसको टेन्डर भइसकेको छ र 7 गते कुन ठेकेदारलाई त्यो टेन्डर पर्यो भन्ने जानकारी पाउनेछौँ। र हामी एउटा ठुलो योजना वडाले हात हाल्दा सम्पन्न गर्नु कठिनाइ हुने भएको कारणले गर्दा प्रदेश सरकारको तर्फबाट कटासे हाइड्रो हुँदै केशरमार्ग दुई तिनवटा शीर्षकमा बजेट विनियोजित भएको जानकारी गराउन चाहन्छु। त्यसपछि अभिलाल सलामी सरले वडाले गरेका राम्रो कामहरूको सराहना गर्दै मलखादको व्यवस्थाको लागि भन्नुभएको छ। यो अहिलेको मलखाद खरिद प्रक्रिया सहकारी मार्फत हुने भएको कारणले गर्दा सहकारीलाई हामीले के सहयोग गर्नुपर्छ त्यो अझै सबै कृषकहरूले पाउने गरी हामी यो सहकारी संस्थालाई सहयोग गर्नेछौँ। र मैले अघि भनेको छौँ, हामीले बजेट विनियोजित गर्न पाउने नीतिभन्दा काहीँ कतै कस्तो छ भन्दा कोही कसैले कतै सुनाइ भएन भने बजेट जस्तो छुट्याउँदा पनि कार्यान्वयन हुन्छ। तर हामीले दुःखद कुरा पनि राख्न चाहन्छु, हाम्रो पछि पछि लाग्ने धेरै मान्छेहरू भएको कारणले गर्दा हामी नीतिभन्दा विधिभन्दा बाहिर नगएर बजेट छुट्याएका छौँ। र हामीले विगतका वर्षहरूमा हामीले सहकारीको लागि बजेट छुट्यायौँ। कुनै कुनै बेला त सहकारीलाई बजेट छुट्याउँदा कसैले पनि बजेट लगेनन् र पछि हामीले वडाकै तर्फबाट होइन एकदम इच्छाएर जस्तै हामीले बोलाएर ल यो कार्यक्रम गर्नु हजुरहरूले गर्नु पर्यो भनेर भनेका थियौँ। मैले यति कुराहरू राखेँ। हामी सहकारी सँगसँगै हामीले नीति र विधिसम्मत तरिकाबाट हामी सहकारी सङ्घ पनि हातेमालो गर्ने जानकारी गराउन चाहन्छु। त्यसपछि प्रेम साउदको घर नजिक होम पाइपको कुरा गर्नुभएको छ। हामीसँग यसपालि जुन निर्माणाधीन सडकहरू छन् त्योबाट निकालेका होम पाइपहरू पनि हामीले धेरै ठाउँमा व्यवस्थापन गऱ्यौँ र यहाँहरूलाई जानकी नौमा मात्रै होइन अन्य वडाहरूमा पनि यदि होम पाइपहरूले यहाँहरूले काम नलागेको अवस्थामा, जडान नभएको अवस्था छ भने हामीलाई भन्नुहोस्। हामी ती वडा अध्यक्षज्यूसँग पनि सापट्टिको रूपमा अथवा हामीलाई अति आवश्यक भएको ठाउँमा चाहिँ हामी होम पाइपको लागि यहाँहरूको सहयोगी बन्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र जुन सुकुम्बासी टोलमा पारस स्कुलको नजिक होम पाइप भन्नुभएको छ, यो हामीले विगतका वर्षहरूमा हामीले होम पाइप अति आवश्यक भयो अथवा सङ्ख्यात्मक रूपमा धेरै भएको कारणले गर्दा हामीले एक एकवटा होम पाइप जडान गरेका छौँ। त्यो हामीलाई पनि थाहा छ, किन भन्दा एउटै होम पाइपमा उताबाट के अरे ट्र्याक्टरहरू आउँदा अथवा ठुलो ढुवानी सामग्री आउँदा साइड दिने पनि ठाउँ नहुने भएको कारणले गर्दा हामी त्यतापट्टि लाग्नेछौँ र सकेसम्म आगामी वर्ष हामी ती जहाँ जहाँ सिङ्गल होम पाइपहरू छन् त्यहाँ हामी डबल जोड्ने यहाँहरूलाई प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
नेकपा एमाले पार्टीबाट रमेश परियार उपस्थित हुनुभएको भन्ने कुरा आएको छ। उहाँलाई म संक्षिप्तमा आफ्नो सुझाव र भनाइ राखिदिनको लागि म अनुरोध गर्छु।
यो सार्वजनिक सुनवाई गरिरहँदा यहाँमा बोल्नुपर्ने कुरा मैले केही पनि छैन, सबै सम्पूर्ण कुराहरू राखिसक्नु भएको छ। त्यसै गरी जानकी नौको विकासको क्रममा हामी सबैले निहालेका छौँ। जानकी नौको विकासको बारेमा हामीले बुझेका छौँ। पूर्व 74देखि अहिलेसम्मको जानकी नौ कति फरक छ भन्ने कुरा हामीले सर्वविदितै सबैहरूलाई जानकारी छ। यो विषयमा हामीले धेरै बोलिरहनु आवश्यक छैन र यहाँहरूले यो आफ्नो कार्यक्रमलाई निरन्तरता दिई उहाँहरूका केही कति कुराहरूमा नडगमगाइकन अगाडि बढ्नुहुनेछ भन्ने हामी अपेक्षा गर्दछौँ र जानकी नौको विकास पुनः पनि यसै गरी तपाईँहरूको कार्यकालमै नै विकास सबै कार्यक्रमहरू सकिनेछन् भन्ने हामी आशा गरेका छौँ। त्यसै गरी यो जानकी नौको हाम्रो उता पारस आधार विद्यालयको अगाडिको त्यो खोला, यो ग्राउन्डको वरिपरिको भागमा ढलान जो माथिबाट बगेको पानी र खोलाबाट बगेर आएको पानीले अलि प्रभाव पर्ने भएकोले त्यहाँको अलिक विशेष ध्यान दिनुहुन म यो वडा कमिटीलाई हार्दिक अनुरोध गर्दछु र त्यहाँमा केही अलि 8-10वटा यो होम पाइपको व्यवस्था त्यहाँ तल गरेर पानी अलिकति तलतिर ढलानसम्म फाल्न व्यवस्था मिलाइदिनु हुन भन्न म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यो अहिले पूर्व यो जानकी नौले वडा यो पिच गरेको बाटोको यो सुरुवाती छ, यसको यो बजेट आएको छ भन्ने सुन्नमा आएको छ। यसको लागि यो जानकी 9 नम्बर वडालाई धेरै धेरै धन्यवाद दिँदै म आफ्नो दुई शब्द यहीँ व्यक्त गर्दछु। हवस् त, धन्यवाद।
अब यसपछि हाम्रो जानकी गाउँपालिका वार्ड नम्बर 9 मा विगतका सार्वजनिक सुनवाईहरूमा पनि एकदमै चासो र सक्रियताका साथ उपस्थित हुनुहुने यस वडाकै व्यक्तित्व अथवा राष्ट्रिय व्यक्तित्व एकजना बोल्न बाँकी हुनुहुन्छ। अघि पनि म बोल्नु कि भन्नुभएको थियो, मैले समय दिन्छु भनेको थिएँ। हाम्रो संविधान सभाका सदस्य हुनुहुन्छ माननीय सुखदया चौधरीज्यू, उहाँलाई संक्षिप्तमा सुझावसहितको आफ्नो मन्तव्य राखिदिनको लागि म अनुरोध गर्छु।
म चाहिँ सर्वप्रथम हाम्रो चाहिँ 9 नम्बर वाडालाई एकदम हृदयदेखि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु, किनकि चाहिँ यो नमुना काम तपाईँले गर्नुभएछ। विवाद भनेको आर्थिकबाट नै हुन्छ र तपाईँहरू वार्षिक चाहिँ यो चाहिँ सार्वजनिक तपाईँहरूले सार्वजनिक गर्नुहुन्छ, सुनवाई गर्नुहुन्छ, जनताहरूलाई उपस्थित गराउनुहुन्छ। अब कति आउने कति नआउने त त्यो हाम्रो जनताहरूमा भर पर्छ। एक त यो असारको महिना हो, त्यही पनि हामी प्रत्येक टोल र गाउँ छिमेकबाट हामी यति जम्मा भएको छौँ, आफ्नो सुझाव राख्नु भएको छ। र मलाई लाग्छ सायद वाडाले आफ्नो भरपुर प्रयास गर्नुभएको छ विकासको लागि। उहाँले भरपुर वाडा अध्यक्षज्यू लगायत वाडा सदस्यज्यूहरू, हाम्रो 9 नम्बर वाडाका कर्मचारी, सम्पूर्ण विभागका कर्मचारीहरू, मैले त्यस्तो आजसम्म नराम्रो जनगुनासो पाएको छैन। किनकि म पनि एउटा जनताहरूकै एउटा अब हाम्रो चाहिँ बोक्लौवा टोलमा मेरो घर भएको हुनाले प्रत्यक्ष जनताहरूसँग आफै पनि जनता भएको हुनाले एउटा हामीले एक आपसमा सेयर गर्छौँ। वडा कार्यालयको काम कारबाहीप्रतिको हाम्रो छलफल हुन्छ र मैले पाएको छु वडा कार्यालयमा जाँदाखेरि एकदम नरम भाषामा हाम्रो कर्मचारीहरूलाई पनि धन्यवाद छ, उहाँहरू राम्रो काम गर्नुभएछ। जनताहरूसँग घुलमिल भएर जनताहरूसँग एकदमै नरम भाषामा कुरा गरेर सेवा सुविधा दिइराख्नु भएछ। र हाम्रो वडा अध्यक्षज्यूले पनि जनताहरूको सेवा सुविधाको लागि काहीँ उहाँले नाइ भन्नुभएको छैन, विकास त गरिराख्नु भएको छ। तर हाम्रो जनताहरूलाई पनि एउटा सिफारिसमा साइन गर्ने भयो, केही समस्या पर्यो भने उहाँ स्वयं त्यही ठाउँमा साइन गर्नुहुन्छ पढेर र जनताहरूलाई सेवा सुविधा दिनेमा उहाँ पछाडि पर्नु भएको छैन। वडा सदस्यहरूज्यूहरू पनि गर्नुभएको छ। त्यस कारणले जुन रफ्तारमा हाम्रो चाहिँ विकास भइराखेको छ, मैले चाहिँ शुभकामना दिन चाहन्छु यस्तै विकास होस्। र धेरै हाम्रो चाहिँ बुद्धिजीवी समाजसेवी मित्रहरूले, भर्खरहरूले, टोलका हाम्रो जनताहरूले आफ्नो सुझाव दिनुभएको छ। कहाँ कहाँ विकास भएको छैन, कहाँ कहाँ पुगेको छैन कलभट, त्यो सुझाव हाम्रो वडा अध्यक्षज्यूले दिइसक्नु भएको छ। त्यसमा चाहिँ मध्यनजर गर्नुहोला। र मेरै गाउँमा पनि हाम्रो गाउँको बर्घरले राख्नुभयो, तर पनि मलाई पनि भर्खरै हिजो मेरै घरमा आएर गुनासो राख्नुभयो। त्यो अहिले भर्खर कुलो हामीले फर्काएको छौँ, त्यो सत्याहान घरनिर भन्छ, हाम्रो चाहिँ यो असल छिमेकी सहकारीनिर हो। अब पुल हुँदा हुँदा दुईटा भट्काएर अर्को पुल पनि हाल्ने कुरा भएन, तर हामी त्यो कुलोलाई यता फर्काउँदाखेरि बाटो निकास गर्दाखेरि त्यहाँनिर चाहिँ पानी चाहिँ डाइरेक्ट यतातिर एकजना खुसीराम चौधरीको घरतिर अलिकता बढी चाहिँ भनौँ न प्रेसर गरेको हुनाले त्यहाँनिर अब बच्चाहरू बढी नुहाउँछन्, भैँसीहरू पनि आएर बसेका हुन्छन् र त्यहाँनिर अब फुटेपछि काहीँ गाउँमा समस्या आउने हो कि भनेर त्यहाँ चाहिँ एकदम तत्काल तटबन्धनको आवश्यकता छ। र अहिले चाहिँ हाम्रो यो हाम्रो गाउँको बोक्लौवा गाउँको यो चाहिँ मरुवा भन्ने थियो र पहिलेको आधारभूत स्वास्थ्य केन्द्र हाम्रो अफिस भएको थियो, त्यहीँनिरै चाहिँ अहिले आज पानी पर्यो, एकै टराली गराइबिल भए पनि खसाइदिए धेरै राम्रो हुन्थ्यो। त्यो हामी सबैजना हिँड्ने बाटो हो, सबैलाई अप्ठ्यारो पर्छ। त्यहाँनिर मात्रै होइन, बोक्लौवा गाउँमा मात्रै होइन, हाम्रो 9 नम्बर वडाभित्र पर्ने एउटा चाहिँ तपाईँहरूले प्याकेजमा सानो काहीँ काहीँबाट बचत बचत गरेर सानो सानो खाल्टाखुल्टी पुर्ने सबै टोलमा, हाम्रो बोक्लौवा टोलमा मात्रै होइन, चाहे कटासे होस्, चाहे पूर्व खैरी फाँटा होस्, चाहे हाम्रो अमरावती होस्, होइन, अब 9 नम्बर वडाभित्र पर्ने सबै बाटोहरूमा पनि विचार गर्नुहोला। मैले चाहिँ के खुसी महसुस गर्छु भने पहिलाको बाटो र अहिलेको बाटोमा धेरै फरक छ। हामी चाहिँ 20 मिनट पुग्ने बाटोमा 10 मिनटमा पुग्छौँ, 10 मिनट पुग्ने बाटोमा 5 मिनटमा पुग्ने बाटो पनि धेरै बाटो पनि बनिसकेका छन् र केही बाटो चाहिँ बन्ने क्रममा छन्। र म वार्ड अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु। यसपालि पनि उहाँले धेरै ठुल्ठुला बजेटहरू ल्याउनु भएको छ। सायद मलाई लाग्छ पोहोर साल निश्चय पनि काम हुनेछ, हाम्रो अधुरा भवनहरू पनि पूर्ण हुनेछन् र अधुरा चाहिँ पिपल चौतारा पनि पुरा हुनेछन्। त्यसकारणले मेरो चाहिँ यो शुभकामना हो, नराम्रो राम्रो मात्रै होइन कि अब चाहिँ अब कुकुर पाल्ने रहर भएका साथीहरूले पनि, जनताहरूले पनि कुकुर पाल्नु भएको छ। उहाँ हाम्रो चाहिँ पशुपन्छीका विशेषज्ञ प्रमुखले भनिसक्नु भएको छ, पशुपन्छीलाई भ्याक्सिन दिने, कुकुरहरू पनि पाल्ने इच्छुकहरूको पनि भ्याक्सिन दिनुभएछ। यो भनेको धेरै राम्रो सुविधा हो। पहिला हामीले सुत्केरी हुन टीकापुर जानु पर्थ्यो, लम्की जानु पर्थ्यो, हामीलाई धनगढी नेपालगञ्ज पुग्नु पर्थ्यो भने त्यो सुत्केरी हुने सेवा अहिले हाम्रो ठाउँमा आएको छ। योभन्दा राम्रो विकास के चाहियो? हामीले चाहिँ आफ्नो घरको छेउमा एउटा स्वास्थ्य आधारभूत स्वास्थ्य सेवा पाएका छौँ। हाम्रो चाहिँ कर्मचारीहरू त्यहाँ दिनरात बस्नुहुन्छ सुत्केरी गराउने। हामी महिलाहरूलाई पनि धेरै सुविधा भएको छ। र त्यसको साथसाथै पनि हाम्रो स्वयंसेविका दिदीबहिनीहरू हुनुहुन्छ, पहिलाभन्दा फरक अहिले चेन्ज भइराखेको छ। त्यस कारणले त्यही हो, मान्छेको चाहिँ विकास त यो भवन बन्ने पनि विकासै हो, बाटोघाटो बन्ने पनि विकास हो। तर मान्छेको के हो भने जो हाम्रो चिन्तन र मनन छ, जो हाम्रो यो चाहिँ मस्तिष्क मस्तिष्क बदल्नु पर्यो, त्यहाँ चाहिँ त्यहाँ चेन्ज हुनु पर्यो, त्यसपछि मात्रै राम्रो विकास हुन्छ। त्यस कारणले मलाई लाग्छ हाम्रो वाडाको चाहिँ टिमको चाहिँ एक्सचेन्ज मतलब दिमाग चाहिँ चेन्ज भएको छ। पहिलाको त्यो 2000 भनौँ न पहिलाको र अहिलेकोमा धेरै चेन्ज छ र उहाँहरू एउटा विकासको मात्र होइन मस्तिष्कको पनि विकास गर्नुभएको छ। त्यस कारणले मैले के भन्न चाहन्छु भने सबै जनताहरूलाई ख्याल मध्यनजर गरेर विकासमा चाहिँ राम्रो गर्नुभएको छ, योभन्दा राम्रो गर्नुहोला भन्ने मेरो चाहिँ शुभकामना छ।
धन्यवाद माननीय सुखदया चौधरीज्यू। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। आज यो कार्यक्रममा उठेका सवालहरू झन्डै 13 जनाले आफ्ना विचार धारणाहरू राख्नुभएको छ। 72 जनाको उपस्थिति भएको छ। यो बीचमा उठेका सवालहरूलाई संक्षेपीकरण सहित यसमा आफ्नो टिप्पणी राखिदिनको लागि म यस क्षेत्रको अग्रणी विद्यालय र त्यो विद्यालयका पनि खास गरी समाजशास्त्र विषयका हाम्रा सर हुनुहुन्छ, प्रधान अध्यापक हुनुहुन्छ कपिलराज भाट सर, उहाँलाई छोटो टिप्पणी राखिदिनको लागि म अनुरोध गर्दछु।
आज हाम्रो जानकी गाउँपालिका 9 नम्बर वडा कार्यालयको आर्थिक वर्ष 2081-82 को सार्वजनिक सुनुवाई कार्यक्रममा हामी छौँ। वातावरण चाहिँ सौहार्दपूर्ण वातावरणमा सम्पन्न भएको छ। हामी सबैले चाहिँ आफ्नो राय सुझाव चाहिँ मर्यादित वातावरणमा र मर्यादित तरिकाले राखेका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु र सबैजनाले आफ्नो विचार राख्दा चाहिँ वडा कार्यालयका पछिल्ला गतिविधिले अथवा विगत देखि वडा कार्यालय 74 सालमा जब स्थापना भयो तबदेखि चाहिँ वडामा चाहिँ भौतिक पूर्वाधारको विकास चाहिँ तीव्र गतिमा भइरहेको छ भन्ने खालको सुझाव प्राप्त भएको छ। त्यसमा चाहिँ बाटो ग्राभलिङ गर्ने, नक्साको बाटो छुट्याउने, ग्राभलिङ गर्ने, ह्युम पाइप जडान गर्ने, कलभर्ट निर्माण गर्ने र त्यसै गरी वडा प्रदेश र केन्द्र सरकारको बजेटबाट चाहिँ ती बाटाहरूलाई चाहिँ पिच गर्ने काम चाहिँ भएको कुरा पाइयो। त्यसै गरी वडालाई चाहिँ हरित वडा बनाउनको लागि बाटोको वरिपरि चाहिँ वृक्षारोपण भएको कुरा पाइयो। अनि त्यसै गरी चाहिँ यो फायर लेनको रोडको पिच चाहिँ यो वर्ष पूर्ण हुने त्यो कुरा अर्को कुरा सुन्न पायो। त्यस पछाडि कृषि हाट बजार सञ्चालन, ज्येष्ठ नागरिक मिलन केन्द्र सञ्चालन र बालमैत्री स्थानीय शासनयुक्त वडा पनि भएको कुरा यहाँहरूबाट प्राप्त भएको छ। त्यसै गरी चाहिँ खरिफाट चौरामा शौचालय व्यवस्थापन, जनता स्कुल अगाडिपट्टि भएको चौरामा शौचालय व्यवस्थापन भएको कुरा पाइयो। समग्रमा यहाँहरूले राख्नुभएको कुरा अत्यन्त सकारात्मक छ र हामी सबैजना मिलेपछि चाहिँ हामी हाम्रो वडालाई अझै विकासको गतिमा लम्काउन सक्छौँ। हाम्रो वडामा चाहिँ करिब करिब भौतिक विकास, बाटो पिच गर्ने मुख्य मुख्य बाटाहरू चाहिँ निकालिएको, पिच गरिएको छ र अब भित्रपट्टिका सानातिना बाटाहरू चाहिँ केही निकाल्न बाँकी, केही चाहिँ ग्राभलिङ भएका, केही चाहिँ स्तर उन्नति गर्नुपर्ने देखिएको कुरा छ। त्यसै गरी सुझावको रूपमा चाहिँ हाम्रो वडामा भएको कृषि हाट बजार केन्द्रलाई सबैसँग हातेमालो गरेर त्यसलाई चाहिँ सञ्चालनमा ल्याउनु पर्ने कुरा चाहिँ अपरिहार्य छ। किनकि हामी सबै किसान छौँ, हाम्रो वरिपरिको समुदाय किसान छ। किसानहरूले चाहिँ आफूले उत्पादन गरेका स्थानीय रैथाने सामग्रीलाई बिक्री वितरण गर्न पाएको खण्डमा यो वडाको चाहिँ आर्थिक समृद्धि हुन देखिन जान्छ र त्यहाँबाट पनि हाम्रो वडालाई भोलिका दिनमा कर सङ्कलन गर्ने एउटा आधार चाहिँ त्यो प्राप्त हुन्छ। त्यसै गरी यो जुन जुन ठाउँमा सार्वजनिक शौचालय निर्माण भएका छन्, सार्वजनिक शौचालयलाई चाहिँ सरसफाइ गर्नको लागि त्यो सम्बन्धित क्षेत्रको बजार व्यवस्थापन समिति गठन गरेर त्यो बजार व्यवस्थापन समितिलाई जिम्मा दिने र बजार व्यवस्थापन समितिले चाहिँ सार्वजनिक शौचालयलाई सरसफाइ गर्ने वातावरणको सिर्जना गर्ने खण्डमा त्यो चाहिँ बढी उपयुक्त र सान्दर्भिक हुन्छ जस्तो लाग्छ। किनभने हामीले शौचालय निर्माण गरिदियौँ वडाको तर्फबाट, अब सधैँभरि वडा कार्यालयको टिम गएर सरसफाइ गर्ने अवस्था पनि रहँदैन र त्यसले गर्दा सार्वजनिक काममा चाहिँ कसले गर्ने, कसले जिम्मा लिने भन्ने खालको दुविधा भएकाले गर्दा शौचालय सरसफाइमा चाहिँ अलि अव्यवस्थित भएको देखिन्छ। बजार व्यवस्थालाई जिम्मा दिएको खण्डमा चाहिँ त्यहाँबाट सरसफाइ हुनसक्छ। र त्यसै गरी अर्को सुझावको रूपमा चाहिँ हाम्रो वडा भएका सबै विद्यालयमा विद्यालयलाई चाहिँ हरित विद्यालय बनाउनको लागि चाहिँ स्कुल प्लान्टेसन डे एक दिन घोषणा गरेर चाहिँ वडाको तर्फबाट सबै विद्यालयमा वृक्षारोपण गर्ने र त्यसका साथसाथै वडाका विभिन्न बाटाहरूमा वृक्षारोपण गर्ने र त्यसको चाहिँ संरक्षण गर्ने र नजिकका घर भएका मानिसहरूलाई चाहिँ परिवारहरूलाई त्यहाँ सिँचाइ गर्ने व्यवस्था मिलाउन सकेको खण्डमा चाहिँ हाम्रो वडा केही वर्षभित्र एकदमै हरियालीयुक्त वडा चाहिँ बन्न जाने देखिन्छ। र अर्को चाहिँ यसका लागि हामी सामुदायिक वनसँग पनि सहकार्य गर्न सक्छौँ। सामुदायिक वनसँग सहकार्यमा चाहिँ यो हरित वडा बनाउन हामी त्यो काम गर्न सक्छौँ। अनि अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको हाम्रो यो क्षेत्रका सामुदायिक र संस्थागत विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूलाई चाहिँ लागु औषध दुर्व्यसन सम्बन्धी जनचेतनामूलक कार्यक्रम चाहिँ पटक पटक आयोजना गर्न जरुरी छ। हुन त भइरहेको छ, तर पनि कम्तीमा त्रैमासिक रूपमा 3 महिनाको एकपल्ट चाहिँ यो गर्न सकेको खण्डमा चाहिँ यो लागु औषध दुर्व्यसनबाट चाहिँ हाम्रा बालबालिकालाई जोगाउन सकिन्छ। किनकि हामी रेड जोनमा बसिरहेका छौँ। नेपाल सरकारले हाम्रो क्षेत्रलाई रेड जोनमा अलर्टमा राखेको छ। यसमा चाहिँ हामी सबैले चाहिँ ध्यान दिन चाहिँ जरुरी छ। र अन्य कुरा हेर्दा चाहिँ सबैजनाले सकारात्मक ढङ्गले चाहिँ आफ्नो विचार व्यक्त गर्नुभएको छ र जुन जुन महानुभावहरूले आफ्नो टोलको केही बाटो, हिमपाइप र अन्य विकासका पूर्वाधार माग्नुभएको छ, हाम्रो वडाको टिमले चाहिँ आउने दिनहरूमा, आउने आर्थिक वर्षमा चाहिँ सबैलाई आवश्यकताको सिद्धान्तको आधारमा हामी माग्ने त धेरै हुन्छौँ, तर अपरिहार्य कहाँ छ त, त्यो नभई नहुने कहाँ छ, त्यसका आधारमा चाहिँ बजेट विनियोजन गरेर आउने दिनमा चाहिँ सबै क्षेत्रको चाहिँ सर्वाङ्गीन विकासमा लाग्नेछ भन्ने म अपेक्षा गर्दछु। र अन्तमा शिक्षा क्षेत्रमा सम्बन्धित भएकाले गर्दा हाम्रो वडामा भएका सामुदायिक विद्यालयहरूलाई अघि हाम्रो टेक्सरले भने जस्तै इसिडी क्लास र अन्य कक्षाहरूमा चाहिँ शैक्षिक सामग्री प्रदान गर्ने र शैक्षिक सामग्रीको सही रूपमा समुचित ढङ्गले प्रयोग भएको नभएको, सुरक्षा भएको नभएको पनि बेला बेलामा यकिन गर्न सकेको खण्डमा चाहिँ हामी चाहिँ हाम्रो वडामा चाहिँ गुणस्तरीय शिक्षा दिन सक्छौँ भन्ने आशा गर्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। आजका टिप्पणीकर्ता एवं अरुणोदय माविका प्रधान अध्यापक कपिलराज भाट सर, यहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। यो कार्यक्रमलाई एकदमै सौहार्दपूर्ण रूपमा आफ्ना धारणाहरू, विचारहरू राखिदिनु भयो, सहभागी भइदिनु भयो। यो कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई म सहजकर्ता एवं सामुदायिक रेडियो टीकापुरको तर्फबाट हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यसपछि अहिलेसम्म उठेका केही कुराहरू र आफ्नो प्रतिबद्धता सहितको मन्तव्य राखेर यो सार्वजनिक सुनवाई कार्यक्रमलाई समापन गरिदिनको लागि यस वडाका वडाध्यक्ष एवं आजको कार्यक्रमका अध्यक्ष खगेन्द्र भण्डारीज्यूलाई अनुरोध गर्दै म सञ्चालक एकेन्द्र तिमिल्सेना पनि बिदा हुन्छु। नमस्कार।
धन्यवाद एकेन्द्र सर। हामी जति सक्यौँ हामीले राम्रो गर्ने मनसायका साथ हामीले गरेका छौँ र हामी पनि मानव हो, काम गर्दै जाँदा कतै कतै खोट पनि देखिन्छ होला, त्यसलाई कोट्याइदिनु होला। कोट्याइदिनु भएकोमा म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी आफैमा केही होइनौँ, यहाँहरूसँग हामी मत माग्छौँ, मत माग्ने क्रममा पनि हामी अरूले गर्ने भन्दा राम्रो गर्छौँ भन्छौँ, अरूको भन्दा क्षमता छ भन्छौँ। क्षमता भएकै कारणले गर्दा जनताले हामीलाई विशेष गरी प्रतिनिधित्व अथवा आफ्नो अमूल्य मत दिनुहुन्छ। मत दिने क्रममा पनि धेरैजनाले यो वा त्यो कोणले यो ठिक कि त्यो ठिक, अनुशासितको छ, मर्यादितको छ। अहिले त धेरैजना मान्छेहरू जस्तै हाम्रो अरुणोदय माविका बौद्धिक कपिलराज भाटज्यूले ल्याउनु भएको छ। हाम्रो वडा साँच्चै भन्नुपर्दा लागु औषधको हब बनेको छ। हामी एकदम चिन्तित छौँ। हामीले विगतका वर्षहरूमा पनि अमरावती प्रहरी चौकीको सहयोगमा, उस्तै पर्दा इलाका प्रहरी कार्यालय टीकापुरको सहयोगमा हामीले धेरै ठाउँमा घरमा छापा हानेनौँ कि हामीले अवैध दारू नदीमा फ्याँक्ने काम गरेनौँ कि त्योभन्दा पनि अझै 21औँ शताब्दीका जनताहरू अझै राम्रोसँग जिउनुपर्छ भनेर विशेष गरी महिला क्षेत्रलाई हामीले मध्यनजर गरी छाउपडी गोठहरू भत्काएनौँ कि हामीले धेरै कामहरू गर्ने प्रयत्न गऱ्यौँ, तर सबै काममा हामीले सफलता प्राप्त गर्नु सकेका छैनौँ र हामीले ठुलो आँट गऱ्यौँ र सकेसम्म दीपावलीको बेलामा पनि हामीले जुवा तास निषेध गऱ्यौँ र त्यसमा हामीलाई लगभग 95% हामी सफल भएका छौँ र अहिले पनि हामीले जानकारी पाउँदा कतै जुवा तास खेलिएको देख्दा हामी हाम्रो प्रतिबद्धता हामीले घोषणा गरेको कार्यक्रमलाई सफलीभूत बनाउनको निमित्त हामी लागेको जानकारी गराउन चाहन्छु। हामी कुनै पनि जस्तो हल्ला छ त्यस्तो नक्कली काम गरेका छैनौँ। हामी कहिले कसो हामी काम गरिरहँदा आफ्नो आत्मालाई पनि साँची राख्नुपर्छ। हामी के गर्नुको लागि आएका हौँ, हामीलाई राम्रोसँग स्मरण छ। हामी यो वडालाई राम्रो बनाउन चाहन्छु, यो वडालाई विकासको गति दिन चाहन्छु भन्ने उद्देश्यका साथ आएको कारणले गर्दा म थोरै जोड्न चाहन्छु। हाम्रो वडामा अहिले पनि सामाजिक सुरक्षा प्राप्त गर्ने लाभग्राहीहरू 1106 छ। केही वर्ष अगाडि यो 1221 पनि थियो। यो घट्ने बढ्ने क्रम जारी रहन्छ। मैले मेरो घरको नजिकैको नाम लिन चाहन्छु। गत सालसम्म रत्ना खत्री हुनुहुन्थ्यो, यसपालि हुनुहुन्न। अनि घट्ने कि नघट्ने? अनि कतिपय पोषण कार्यक्रम अन्तर्गत दलितका 5 वर्ष मुनिका बालबालिका हुन्छन् र जन्मिने क्रम पनि जारी हुन्छ र उहाँहरूको 5 वर्ष पार गर्ने पनि क्रम जारी हुने भएको कारणले गर्दा यो सङ्ख्या घटबढ हुन्छ। तर यो सङ्ख्या घटबढै भएको कारणले गर्दा ठुलो के नै भइहाल्यो भनेर जुन हल्ला मचाएको छ, यो हल्लातिर नजानुको लागि म यहाँहरू सबैलाई विश्वस्त बनाउन चाहन्छु। हामी चाहन्छु अझै हाम्रो विकासको धित मरेको छैन, हामी अझै तृष्णामा छौँ र तृष्णामा भएकै कारणले गर्दा हामी अहिले पनि जोडिएका छौँ। यहाँहरूको बिचमा म खुसी साट्न चाहन्छु र हाम्रो वडामा हाम्रै पहलमा विभिन्न बौद्धिक व्यक्तित्व र त्यो विद्यालयका तत्कालीन अध्यक्ष, यो वडाका हाम्रो अभिभावक वडा सदस्यज्यू तेजबहादुर राहुलज्यूको अहम भूमिकामा अगाडि बढेको नेपाल जातीय सङ्ग्रहालयका थुप्रै भौतिक संरचना बने र यसपालि रु 3 करोड अहिले पनि माननीय हुनुहुन्छ। विकास प्रेमी नेता गरिमा शाहको पहलमा 3 करोड हामीले प्राप्त गरेका छौँ। त्यसको सँगसँगै हामीले कटासे हाइड्रो पावर हुँदै जानकी 8लाई जोड्ने गरी केन्द्र सरकारकै तर्फबाट 3 करोड बजेट प्राप्त गरेका छौँ। मैले अघि भने साझेदारी मार्फत हुने कार्यक्रम जानकी गाउँपालिकाको 2 करोड 7 लाख र केन्द्रको सम्पूरक बजेट 2 करोड 7 लाख जो 4 करोड 14 लाखको टेन्डर हुनेछ र हामी काहीँ कतै चुकेका हुन सक्छौँ। र हामी अस्ति भर्खर पालिकाको तर्फबाट हामीलाई जानकारी आयो, आर्थिक वर्षको अन्त्यतिर अति आवश्यक ठाउँमा होमपाइप जडान गर्नुपर्ने ठाउँहरू हामीले 5वटा ठाउँमा टिपायौँ। हामीले ती ती ठाउँमा होमपाइप जडान पनि गरेका छौँ र हामी अझै मैले अघि भने थुप्रै ठाउँमा नयाँ होमपाइप जडान भएर कुनै ठाउँमा 90 को होमपाइपहरू छन्, त्यस्ता होमपाइपहरू आवश्यक हुँदा हामीलाई भन्नुहोला, खबर गर्नुको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको बिचमा लामो समय नलिएर म यहाँलाई अनुरोध गर्न चाहन्छु, हाम्रो बिचमा काहीँ काहीँ केही केही छ, हामी दौडिन चाहन्छु, हामी स्वास्थ्य स्वयंसेवकलाई पनि दौडाउन चाहन्छु, तर जहाँ पायो त्यहीँ हामी दौडाउँदैनौँ। हामी वडामा भएका बडगरज्यूहरू एकदम सक्रिय हुनुहुन्छ, यहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा यहाँको ऊर्जा अझै थप अगाडि बढोस्। बडघरमा पनि सबैभन्दा धेरै तीर्थ चौधरीज्यू, प्रेम विक, राजाराम चौधरी सबैभन्दा खट्नुहुन्छ। हाम्रो रामबहादुर राहुलजी पनि निरन्तर लागिरहनु भएको छ। त्यस भएको कारणले गर्दा अस्ति भर्खर हामीले यही हलमा वडा भेला पनि गरेका थियौँ। वडा भेलामा थोरै कुराहरू म चुकेको थिएँ। हामीले यहाँहरूलाई थाहा छ, हाम्रो प्रत्येकका घरहरूबाट अहिले बुढापाकाहरू घरमा छौँ। हामी ऊर्जाशील युवाहरू जसको तातो रगत छ उहाँहरू विदेश हुनुहुन्छ, उहाँहरूको आफन्तहरूको मृत्यु हुँदा, देवासन हुँदा हामीले हाम्रो शवहरूलाई टीकापुरमा राख्ने जुन बाध्यता छ त्यसलाई मध्यनजर गरेर हामीले यो सब चिस्यान मेसिन खरिदको लागि हामीले बजेट विनियोजित गरेका छौँ। त्यसै गरी हामीले बक्लुवामा रहेको जुन सामुदायिक हल छ त्यसको लागि मैले पटक पटक प्रतिबद्धता जाहेर गरेको थिएँ, त्यसको लागि पनि हामीले बजेट विनियोजित गरेका छौँ। हामी त्यसलाई पनि आगामी वर्ष हामी सम्पन्न गरी उद्घाटन गर्नेछौँ र त्यसको साथसाथै हामीले अझै पालिकाबाट बजेट पाउँदा जानकी 9 सुकुम्बासी टोलमा रहेको जुन दलित भवन छ, विगतमा केही केही मान्छेहरूले थोरै कमाउन सकिन्छ कि भनेर निर्माण कार्यलाई गति दिन सकेनन्। त्यसको बावजुद अधुरो रह्यो, त्यसलाई पनि हामी सम्पन्न गर्न चाहन्छौँ। र यहाँहरू सबैले जुन हाम्रो अग्रज पनि हुनुहुन्छ, अभिभावक पनि हुनुहुन्छ, कतिपय युवा हुनुहुन्छ, विद्यालयको प्र हुनुहुन्छ, यहाँहरूले दिएको जुन सुझाव छ त्यो सुझावलाई हामी अप्ठ्यारो नमानेर त्यो भारीलाई हामी बोक्नेछौँ र आगामी दिनहरूमा उहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। हामी कति पनि निराश भएका छैनौँ। निराश भएका भए उसरी भन्नुपर्दा ओडाले कैलालीभरि कतै सार्वजनिक सुनाइ गरेको छैन। हामी जनताको बिचमा परीक्षण हुन चाहन्छु र परीक्षण हुने क्रममा हामी जनताको भावनालाई हामीले गरेका राम्रा कामहरूको हामी सकारात्मक सन्देश दिन चाहन्छौँ। नराम्रा कामहरूलाई यहाँहरूले नकारात्मक रूपमा हामीलाई सही सुझाव दिएर हामीलाई सकारात्मक बाटोमा ढाल्नुको निमित्त यहाँहरूका सुझावहरू लिने क्रममा हामी आज यो कार्यक्रमको आयोजना गऱ्यौँ। हामी चाहन्छु, हामी जनताको कुरा सुन्छौँ, हामी जनताकै छोरा हो, हामी जनताकै मतबाट निर्वाचित भएको कारणले गर्दा हामीलाई कहीँ जाने छुट छैन। हामी यहाँहरूको मुठीबाट हामी बाहिर जानै सक्दैनौँ। भोलि पर्सि हामी राजनीति गर्दै गर्दा अथवा सामाजिक कार्य गर्दै गर्दा फेरि हामीले गरेका नराम्रा कामहरू अथवा यहाँहरूको गुनासोहरू, यहाँहरूको सुझावलाई हामीले नसुनेको जुन अवस्था आउँछ त्यतिखेर त हामीले यहाँहरूको मुखमा हेर्नै पर्ला। हामी कतिपय व्यक्तिहरू यो पृथ्वीको फरक ध्रुवमा बाँच्ने कसम खाएर लागिरहेका छन्, तर पृथ्वी गोलो छ, भेट हुन्छ। हामीले राम्रो गरिरहँदा जुन हाम्रो विरुद्धमा लाग्ने बैरीहरूसँग पनि पृथ्वी गोलो छ, हामी भेट्दै गरौँला। यो विषयमा म धेरै जान चाहँदैन र हामी आगामी वर्षमा हामीले पाएको जुन बजेट छ यसपालि 31 लाख हामीले त्यसलाई विभिन्न शीर्षकमा विनियोजित गरेका छौँ र त्यो विनियोजित गरेको बजेटलाई हामी जनताको पक्षमा, जानकी नौको पक्षमा र यहाँको समुदायको पक्षमा हामी लगाउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र त्यसको सँगसँगै हामीले जुन यहाँहरूलाई म भन्न चाहन्छु, हामीले यो फारलाइनमा पनि धेरै वृक्षारोपणहरू गऱ्यौँ। छत्युन सामुदायिक वनको सहयोगमा र अमरावती सामुदायिक वनको सहयोगमा, विशेष गरी छत्युन सामुदायिक वनको सहयोगमा हामीले ट्री गार्डहरू प्राप्त गऱ्यौँ र ट्री गार्डमा रोपिएका बिरुवाहरू बाख्राले खान्छ, तर बाख्राका धनीहरू त्यो बाख्रालाई लखेट्दैनन्। र हामी धेरैजना भन्छु, हाम्रो मनमा मुखमा विकास छ, हामी विकास चाहन्छौँ, तर व्यवहारमा हामी त्यो विकासको जुन उत्कट अभिलाषा छ त्यसलाई हामी व्यवहारमा परिणत गर्दैनौँ। यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यो ज्येष्ठ नागरिक मिलन केन्द्रको अगाडिपट्टि हेर्नुहोस्, जुन रुखहरू हामीले बचाउन सकेका छौँ ती रुखहरू हामीले कतै जाली हामीले के अरे वेल्डिङ गरेर अग्ला बनाएका छौँ, बचे, कतिपयका घरधनीहरूले बचाए, कसैको घरको अगाडि सँगै लगाएका बोटाहरू ठुलो भएका छन् र बाख्राले खाएर जुन हामीले सीता अशोकहरू लगायतका राम्रा बोटाहरू लगाएका थियौँ र ती दिनकै बाख्राहरूले त्यसको आयु घटाइरहेको छ, तिनलाई बढ्न दिइरहेको छैन। त्यसो भएको कारणले गर्दा हामी अहिले चेतनशील जनताहरू साँच्चै चेतनशील बन्नको लागि म अनुरोध गर्न चाहन्छु, हामी यसपालि जुन फारलेन सडकको अझै केही ठाउँमा वृक्षारोपण गर्न बाँकी छ, हामी वृक्षारोपण गर्नेछौँ र जुन ट्री गार्डभित्र हामीले रोपेका बिरुवाहरू मरेका छन् हामी त्यहाँ थप्नेछौँ र समग्र रूपमा यो वडालाई अझै उन्नत वडा बनाउनको लागि हामी लाग्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। मैले हिजोको गाउँसभामा पनि महिला स्वयंसेविका लगायत हाम्रो वडामा रहेका स्वास्थ्य कर्मीको विषयमा राज्यले दिएको कतिपय भत्ता पनि रोकिएको छ, त्यो तुरुन्त चाहिँ खातामा हाल्नुपर्छ भनेर बोलेको छौँ। हामी न स्वयंसेविका विरोधी हो, न स्वास्थ्यकर्मी विरोधी हो, न सामुदायिक विद्यालय विरोधी हो, हामी संस्थागत विद्यालयका पनि विरोधी होइनौँ। तर हामी चाहन्छौँ हामी जनताको जनप्रतिनिधिहरू, राज्यको एउटा जनप्रतिनिधि भएको कारणले गर्दा, राज्य चलाउने भएको कारणले गर्दा हामी भन्छौँ, हामीले नारा पनि बनाएका थियौँ 74मा, निजी होइन सरकारी, के अरे मासु होइन तरकारी भनेर हामीले नारा थियो। त्यो नारा किन लगाएका थियौँ भन्दा हामीले संस्थागत विद्यालयमा यहाँलाई थाहा छ, लम्की र टीकापुर जाँदा अहिले बसको भाडा 1200 भएको छ। त्यो सरकारी स्कुलमा 1200 शिशु क्लासमा तिर्नुहुन्छ। अनि हामी धेरै कुराहरू सस्तो खोज्छौँ, म धेरै पटक उदाहरण पनि दिन्छु, तीजमा महिला दिदीबहिनीहरू बजारमा जानुहुन्छ, सस्तो साडी खोज्नुहुन्छ, हामी पुरुषहरू जान्छौँ दसैँ तिहारमा सस्ता लुगा खोज्छौँ, तर शिक्षा किन महँगो रोज्नु भएको छ? आफ्नै स्कुलमा, आफ्नै परिश्रममा, आफ्नै पसिनाबाट जुन विद्यालय हामीले बनाएका छौँ, जुन हामीले राज्यको करबाट विद्यालयहरूमा बजेट विनियोजित गर्छौँ, ती विद्यालयको हेला गर्छौँ। र यहाँहरूलाई थाहा छ, हाम्रो अगाडि हुनुहुन्छ, मैले अघि भने हाम्रो धरोहर, हाम्रो गहना कपिलराज भाट, उहाँले चार चारवटा विषयमा एमफिल गर्नुभएको छ। अनि के यहाँका निजी विद्यालयमा यत्तिका शिक्षकहरू यहाँहरूले देख्नु भएको छ? तर हामी कुरा काट्छौँ, ए कपिल भाटले बिगार्यो, ए अमरावती अर्कोले बिगार्यो, अनि यसो पर्दा त सबै बिगारेको वडा अध्यक्षलाई भन्छु। त्यस भएको कारणले गर्दा हामी चाहन्छौँ राम्रो गर्नेहरू हातेमालो गरौँ, हाम्रै पालामा विकास गरौँ। म त के भन्छु भन्दा विकास सकेसम्म हामीले हेर्ने गरेर गर्नुपर्छ। आदरणीय बुवा नारायण शाह हुनुहुन्छ, उहाँको उमेर लगभग 80को हाराहारीमा पुगिसक्नुभयो। उहाँले जहिले पनि राम्रो सन्देश दिनुहुन्छ र हाम्रो बिचमा दुईजना अग्रज व्यक्तित्व हुनुहुन्छ, हाम्रो वडाको सदस्यज्यू पनि हुनुहुन्छ आदरणीय बाजे। हामी उहाँसँग वडामा एकदम गर्मीमा वडा कार्यालयमा 5 मिनट बस्नुहुन्छ, फेरि कतिखेर कता कतिखेर कति कता दौडिनुहुन्छ, पसिनाले भिज्नुहुन्छ, तर हामी भन्छौँ बस्नुहोस् बाजे भनेर, तर उहाँको मनले मान्दैन। कता बाटो बन्दैछ, कता होमपाइपहरू जडान हुँदैछन् हेर्नुहुन्छ। त्यो हाम्रो लागि, जनताको लागि सहयोग हो। र कतिपय मान्छेहरू काम भएको केही पनि देख्दैनन्। विगतका दिनहरूमा एक ट्राली ग्राभेल कतै खाल्डोमा हाल्दा फोटो खिचाउने फेसबुकेहरू अहिले 4.5 किलोमिटर जति हामीले फारलेन पिच गऱ्यौँ। हाम्रो वडामा टोटल गरेर 3 किलोमिटर जति लगभग पिच भइरहेको छ र अझै त्यो क्रम जारी छ। अझै लगभग 500 मिटर जति अमरावती, 100 मिटर कटासे गरेर अझै त्यो यदि मौसमले साथ दियो भने हुने क्रममा छ। उहाँहरू ती निर्माणकर्मीहरू सडकमै हुनुहुन्छ। त्यस भएको कारणले गर्दा यो विकास हो कि होइन? म सधैँ भन्ने गर्छु, हामी जनताको जनप्रतिनिधि, यहाँको भोट, अमूल्य भोटबाट निर्वाचित जनप्रतिनिधिहरू, यहाँहरूलाई त रोक्ने ठाउँ छ नि। रोक्ने क्रममा हामीलाई रोक्नु भएन, माया गर्नुभयो र जो जो मतबाट रोकिए, मतबाट तिरस्कृत भए, उनीहरू जे खालको छेउनीय मचाउँदैछन्। म फेरि अनुरोध गर्न चाहन्छु र आफ्नो भनाइ पनि छुट्याउन चाहन्छु र हामी निरन्तर रूपमा कानुनी प्रक्रियामा हामी न्यायको निमित्त लाग्नेछौँ। हामी कति पनि निराश हुँदैनौँ। हामी निराश भयौँ भने अब योभन्दा पछाडि आउने यो वडाको राजनीतिक कर्मीहरूको कस्तो गति छ अथवा मसँग प्रतिस्पर्धा गर्नेहरूको गति के छ, त्यो भएको कारणले गर्दा हामी गलत भएमा सच्चिन चाहन्छु। नियोजित जुन हल्ला छ त्यो विषयमा धेरैजनाले चासो राख्नु भएको छ। हिजो मात्रै हाम्रो वडाको एकजना स्वास्थ्यकर्मी टीकापुरको 8 नम्बर वडामा जानुभयो रहेछ। यो के हल्ला गर्दैछन् त्यहाँको मान्छे, कति राम्रो काम गरिरहनु भएको छ, दुई दुई पटक जनताको मतद्वारा मताधिकारद्वारा निर्वाचित हुनुभएको छ, यो त हुनै सक्दैन। म यहाँहरूको बिचमा राख्न चाहन्छु। एक्सरे भनेको त बुझ्नु भएको नि, यदि यहाँहरूको पेट दुख्यो एक्सरे गर्नुहुन्छ भने अथवा भिडियो एक्सरे गर्नुहुन्छ भने कारण के हो? आन्द्रामा घाउ छ कि के छ देखाउँछ, तर यहाँ नभएकै हल्ला, खुट्टाको लेप्चे छाप। हामी सोच्न पनि सक्दैनौँ, कल्पना पनि गर्दैनौँ। उहाँहरूको बानी त्यस्तै परेको छ होला। र हाम्रो यहाँ छौँ हामी तिनजना, म कल्पना फुपू, त्यसपछि प्रेम बुढा, हाम्रो खुट्टाको औँलाको एक्सरे भएन। त्यसैले हामी भन्न चाहन्छु यस्ता कुराहरूमा, यस्ता कुराले यो वडाको विकास रोकिन्छ, यो विकासको गति रोकिन्छ। हामी रोक्दैनौँ, हामी निरन्तर अगाडि बढ्छौँ। र हामीले देख्यौँ अमरावती प्रहरी चौकीमा कहिले कसो 11-12 जना हुनुहुन्छ। यही वडामा कुनै ठुलो घटना हुँदा त्यहाँ 40-50 जना सुरक्षाकर्मी खाना खान पनि गाह्रो हुन्छ। र हामीले त्यो कुरालाई मध्यनजर गरेर 2 कोठे शौचालयको हामीले व्यवस्था गऱ्यौँ। त्यो अधुरो थियो पोहोर साल, यसपालि हाम्रो वडाको अर्को बजेटबाट हामीले संशोधन गरेर हामीले कम्तीमा प्रहरी पनि हाम्रो दाजुभाइ हो, हाम्रै आफन्त हो, उहाँहरू पोसाकमा हुनुहुन्छ। हामी बिना पोसाकमा जनताको सेवामा भएको कारणले गर्दा उहाँहरूलाई पनि हामी सुविधा हुने गरी काम गर्न चाहन्छु। जुन जुन संस्थाको तर्फबाट त्यसको अगुवाको भूमिकामा रहनुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइदिनु भयो, राजनीतिक दलका राजनीतिकर्मी र सामुदायिक स्वास्थ्य स्वयंसेविकाज्यूहरू, हाम्रो वडामा रहेका सबै शाखाका प्रमुखज्यूहरू सबैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हामी सबै अगाडि बढौँ, हाम्रो वडाको विकास सम्भव छ। हामी एकअर्काको खुट्टा तान्दै गऱ्यौँ भने आजका खुट्टा तान्नेहरू भोलि पदमा हुँदा अरूकै हात बाँधेर बस्छन्, पहाडतिर भन्छन्, गाबुमा हात हालेर बस्छन्। यहाँ त गाबु भने बुझ्नै हुँदैन, अछामी समुदायका धेरै मान्छेहरू बुझ्नुहुन्छ। त्यो बाँसको हुन्छ, लामो हुन्छ, पुरै हात दैलो आउने होइन। त्यस्तो भएको कारणले गर्दा हामी कोही पनि निराशावादी नहुनुहोस्, एकदम खुसी हुनुहोस्।
गोर्खापट्टि सन्दामको भनेर मैले तपाईँले फोन गरिरहेको थिएँ।
म कहिले कसो हिमालय माविका अध्यक्षज्यूलाई भेट्छु, अमरावती सामुदायिक वनका अध्यक्षज्यूलाई भन्छु, म कति आत्तिएको छैन, तपाईँहरू जुन जुन संस्थामा हुनुहुन्छ दौडिनुहोस्, एक्टिभ हुनुहोस्।
अनि घरमा पुगेर हेर्छले फोन गरेर म नभएर के होला त भनेर यहाँ आएपछि त यहाँ
म यहाँहरूलाई फोन मार्फत अथवा मेरो भौतिक उपस्थितिमा यो वडाको विकाससँग म जोडिएको कारणले गर्दा हाम्रो पालामा विकास हुन्छ भन्ने उद्देश्यका साथ अगाडि बढ्नको लागि म अनुरोध गर्दै सबैले आजको दिनलाई वडाको लागि सार्वजनिक सुनाइको लागि छुट्टै दिनुभयो, त्यसको लागि यहाँहरूप्रति कृतज्ञता प्रकट गर्न चाहन्छु र यहाँहरूलाई जानकी नौको तर्फबाट, वडाको टिमको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै यो 2081-82 को हाम्रो वडाको सार्वजनिक सुनाइ कार्यक्रम यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।
पछि उसलाई कमललाई फोन गरेर नम्बरहरूलाई उसले सरलाई मिलाइदियो। गोर्खापट्टि एउटा तलब आयो कि 510 एक महिना।
नमस्कार, धन्यवाद।